धन सम्पत्ति पैसा एउटा मान्छेका लागि के हो?
दुःखको ढोका खोल्ने साँचो,
दुःखको ढोका खोल्ने साँचो।
दुःखको ढोका खोल्ने साँचो हैन। धन सम्पत्ति भनेको त्यसको तिक्तता, त्यसको समस्या, त्यसको पीडा, त्यसको घाउ त्यो बेला मात्रै थाहा हुन्छ जुन बेला मान्छेले पैसा कमाइसकेका हुन्छ। पैसा नकमाउने, पैसाको सपना हेर्ने मान्छेले त्यो पैसाको त्यो थाहा हुँदैन। धन र सम्पत्तिले लोभ र लालच जगाउँछ। लोभ र लालच जगाएपछि पाप जगाउँछ। त्यसको बाउन्ड्रीलाई, त्यसको सीमालाई सीमाङ्कन गर्न सक्यो भने त्यसले फाइदा गर्छ, हैन। त्यसको सीमाङ्कन गर्न सकेन र त्यसको दौडमा पछापछि अन्धो भएर भाग्यो भने धन सम्पत्ति भनेको बोसो हो। बोसो नभएको पनि हुँदैन, हैन। तर बोसो धेरै भयो भने अनेक रोग पनि लाग्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ, कर्ण शाक्य। कर्ण शाक्य भन्नासाथ तपाईँको दिमागमा एउटा असल व्यक्तिको चित्र आउँछ पक्कै पनि। यो मुलुक निर्माणमा कर्ण शाक्यको योगदान अतुलनीय छ। अझ समाज निर्माणका लागि कर्ण शाक्यले चलाउनु भएको अभियान अतुलनीय छ। 83 वर्षीय कर्ण शाक्य आज पनि मुलुकलाई सकारात्मक ढङ्गबाट अगाडि बढाउने अभियानमै हुनुहुन्छ। उहाँ बोल्नुहुन्न मात्रै, गर्नुहुन्छ। उहाँका थुप्रै त्यस्ता कृतिहरू यति बेला नेपाली समाजमा लोकप्रिय छन्। मान्छे बन्नबाट रोकिएको छ, बिग्रिएको छ भने त्यस्तो व्यक्तिलाई पनि उहाँको सोच र विचारले मान्छे बनाइदिन्छ। त्यस्ता व्यक्ति कर्ण शाक्यलाई हामी पछ्याउँदै उहाँको निवासमा आइपुगेका छौँ। हामी उहाँसँग विशेष गरी अन्तरङ्ग भएर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ मुलुकले सम्मान गर्नुपर्ने एकजना पात्र, मुलुकका लागि आफ्नो सम्पूर्ण जिन्दगी समर्पित गर्नुभएका एकजना पात्र कर्ण शाक्य। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you Thakurji, तपाईँलाई देखेको, हेरेको, तर पहिलोपल्ट भेटेको र पहिलोपल्ट कुरा गरेको।
हजुर
Thank you, मेरो घरसम्म आइपुग्नुभयो, तपाईँलाई स्वागत र धन्यवाद। सबै पत्र, सबै श्रोताहरूलाई नमस्कार।
हजुर, तपाईँका बारेमा जान्ने सुन्ने नेपाली कमै होलान्, त्यति धेरै सुनिनु भएको छ तपाईँ नेपाली समाजमा। फेरि पनि आज मलाई के जान्न मन लाग्यो भने तपाईँकै मुखबाट, तपाईँकै मनबाट कर्ण शाक्य को हो, कर्ण शाक्य के हो, तपाईँले चिनेको कर्ण शाक्य हामीलाई बताइदिनुहोस् न।
ठाकुरजी, मैले कर्ण शाक्यले आफूले आफूले चिनेकै छैन अहिलेसम्म, साँच्चै होइन। संसारमा हामी सधैँ अरूलाई चिन्छ, अर्को मूल्याङ्कन गर्छ, अर्को बारेमा धेरै कुरा थाहा हुन्छ, तर आफ्नो बारेमा हामी कहिले पनि अध्ययन पनि गर्दैनौँ, मूल्याङ्कन पनि गर्दैनौँ। यो हामी मानव जातिको एउटा कमजोर हो। त्यसैले हामी एउटा अर्कै संसारमा बस्छौँ। आफूले आफूलाई चिन्ने भइसकेपछि उसले आफ्नो साइजमा बाँच्छ। जुन बेलासम्म आफूले आफूलाई चिन्दैन, होइन, जुन जुन केही क्षणिक सफलताको, धन सम्पत्तिको सफलता भनौँ, पद या पावरको सफलता भनौँ, या लेखनको सफलता भनौँ, त्यो जब सफलतामा उडिरहन्छ, त्यो आकाशमा मात्र उडिरहन्छ, त्यो धरती बुझेकै हुँदैन। धरती बुझ्नको निमित्त आफ्नो साइज, म मेरो साइज होइन, म चाहिँ 80-82 केजीको मान्छे हो, मेरो यतिसम्म बुद्धि छ, म भन्ने, म पीडा छ, म रुन्छु, म हाँस्छु भन्ने कुराहरू बुझ्नको निमित्त मैले आफूले आफूलाई चिन्नुपर्ने धेरै आवश्यक छ। मैले आफूले आफूलाई चिन्दाखेरि तपाईँले प्रश्न गर्नुभयो, मैले कसो हेरेछ, म आज जुन ठाउँमा छु, जे छु त्यो छु, मैले पहिले कल्पना गरेकै थिएन। असनको चोकमा हुर्केको एउटा केटो, 14 वर्षसम्म नेपाली नजान्ने केटो, होइन। मेरो संसार भनेकै असन नैकन पोताइतीको इर्द गिर्द घुमेको, त्योभन्दा बाहिर कहीँ पनि जानै नगरेको त्यो केटाको सीमित अवधारणामा फेरि युवा हुँदाखेरि, बच्चा हुँदाखेरि म त्यति पढ्ने खालको मान्छे होइन, खेल्न रुचाउने खालको मान्छे, पढ्ने खालको।
जाँचमा कहिले पनि फर्स्ट नआएको हुनाले मैले यो बनाउला त्यो बनाउला त्यो बनाउला भनेर सोचेकै थिएन। म एउटा परिबन्ध र परिवेशले सिर्जिएको मान्छे हो। समयले मलाई चाल्दै चाल्दै म समयसँग त्यो गर्दै जाने मान्छे हो। तर अहिले मलाई आफूले आफूलाई भित्र हेरेर म को हुँ भनेर भन्दाखेरि म किन यहाँसम्म आइपुगेँ? उद्यमी व्यापारी भएर पनि किताबहरू लेख्ने इच्छा कहाँबाट आयो मलाई, यो किन भनेर कुरा सोचेँ। मैले पहिले के देखेँ भने म स्वप्निल मान्छे रहेछ अलि। म सपना हेर्छु, सपना हेरेको कुरा भन्न रुचाउने, भनेको कुरा बोल्न रुचाउने, बोलेको कुरा लेख्न रुचाउने र लेख्नेको कुरालाई यार कसरी यसलाई गर्ने भन्ने त्यो जोस र जाँगर जागेको कार्यान्वयन मलाई महत्त्वपूर्ण छ।
कार्यान्वयन गर्ने।
जब मलाई यो यस्तै गर्नुपर्छ भनेपछि म धरातले व्यवहारमा उत्रिन्छु। आकाशमा उडेर सबै काम गर्ने होइन, नाकमुनि बसेर जुन बेलासम्म मैले व्यवहारिक र धरातले सोच राख्छ त्यो बेला मात्रै चाहिँ कार्यान्वयन हुन सक्छ। आकाशको चन्द्रमा टिपेर कान्छीको चुल्ठोमा राख्ने त्यो सपनाले त त्यही काम हुँदैन।
माता पिता तपाईँका प्रति केही आग्रह राख्नुहुन्थ्यो अथवा तपाईँमाथि केही सपना देख्नुहुन्थ्यो?
मेरो आमा, मेरो बुवा म 18 वर्षमा हुँदाखेरि स्वर्गीय हुनुभयो। तर मेरो आमाले किन हो कुन्नी अरू सबै छोराछोरीहरूभन्दा मलाई आश गर्थ्यो, यो केटाले के देखाएको छ मलाई मेरो आमाले है। मैले केही मिस्टेक गरेँ भने आमा रुन्छ, म रुन्छ र ऊ रुन्छ। किनभने आमाले मलाई यति विश्वास गर्छ, यति आश गरेको छ, यो केटाले म केही बनाउँछु केही बनाउँछु भनेर आश गरेको हुनाले मैले कुनै कहिले केही नराम्रो काम गरेँ भने त्यो आमा रुन्छ डरले, यो केटा के हुन लागेको होइन। त्यसले मेरो जीवनको हरेक पल हरेक कदममा आमाको साथ छ। आमाले त्यो बेला आफू पढे लेखेका छैन आमाले मेरो हात लिएर 5 वर्षको उमेरमा त्यो हाम्रो चाहिँ स्कुलको मास्टरहरू कहाँ लिएर जाने, आफैले स्कुलमा भर्ना गरिदिने। मेरो बुवा मेरो दाजु कसरी पनि मलाई स्कुल भर्ना, मेरो आमा आफैले कहिले रामचन्द्र स्कुलमा भर्ना गर्थे, कहिले शान्तिनिकेतनमा गर्थे। म फेरि त्यहाँबाट के के हुन्छ स्कुलले निकालिदिन्छ मलाई। अन्तिममा गएर
अलि उटपट्याङ पनि हुनुहुन्थ्यो।
अन्तिममा गएर जेपी स्कुलमा 7 क्लासमा भर्ना गर्नुभयो। जुन जुन बेला मैले अलि उरेन्थिलो काम गर्छ आमा डराउँछ के, अनि मैले रियलाइज गरेँ आमाले मेरो बारेमा कति सपना हेर्नेको रहेछ। र त्यसैले म आमा 92 वर्षसम्म मैले आमाको साथ बाँच्न पाएँ। र मेरो लागि अहिले म सबभन्दा उठ्ने बेलामा होइन, म पूजा कोठी जाने बेलामा सबभन्दा पहिले मेरो आमाको शालिगलाई ढोगेर जान्छु। पूजा कोठीमा भगवान्हरू होला, बुद्ध छ, कृष्ण छ, सबै होला, तर उनीहरूलाई मैले चिनेको छैन, देखेको छैन, सुनेको मात्रै हो। आस्था छ है।
भनेको आमा भगवान भन्दा माथि हुनुहुन्छ।
आमा त भगवान्, मलाई जन्माउने आमा मेरो लागि त भगवान् त्यही हो होइन। मेरो लागि त आमा जसले जन्माउने आमा त संसारमा धेरै छ, जन्माउने आमा त संसारमा धेरै छ, तर कर्म दिने आमा त संसारमा धेरै छैन नि होइन। त्यो मेरो कर्म दिने मेरो आमा होइन, त्यही मेरो संसार हो।
यहाँले आफ्नो आजसम्मको जीवनलाई पर्यटन, होटल उद्योग, व्यवसाय र समाज परिवर्तनका लागि समर्पित गर्नुभयो। उमेरको कुन समयमा आएर म अब व्यवसायी बन्छु, बन्नुपर्छ भन्ने लाग्यो कि स्वत के के गर्दै हिँड्दै हिँड्दै गर्दा गर्दै तपाईँ यो व्यवसायतर्फ, यो उद्योगतर्फ लाग्नुभयो?
एक्सिडेन्टल पर्सन, म जे बनेको छु एक्सिडेन्टली बनेको छु। म यो बन्छु भनेर बनेको समयले बनायो मलाई एक्सिडेन्ट। बिजनेस पनि म समयले बढाएँ, बिजनेसम्यान पनि म एक्सिडेन्टली भएको हो होइन। पहिले म वन विभागमा थिएँ, वन विज्ञ भएर काम गरेँ। वन विज्ञ भएर काम गर्दाखेरि पनि मलाई आफूले मन नपर्ने काम चाहिँ म कहिले पनि गर्दैन, सक्दै सक्दैन। मन नपर्ने काम तपाईँले दियो भने म चाहिँ त्यहाँ त्योभन्दा ठुलो पेनाल्टी, त्योभन्दा ठुलो दण्ड मलाई केही पनि हुँदैन। तर मनपर्ने काम गरिदियो भने म थाकेको पनि चाल पाउँदैन, त्यसैले त्यो पहिले वन विभागमा काम गर्ने बेलामा हैन 5 वर्ष मैले कमिटेड र डेडिकेटेड भएर काम गरेँ। जिन्दगीमा कहिले पनि मैले सरकारी कर्मचारीको मनस्थितिबाट कामै गरेन। मलाई तलब पाऊँ, समय बिताउँ भन्ने हिसाबले मैले कामै गरेन। जुन ठाउँमा काम गरेँ कि त म कामै गर्दैन, जुन ठाउँमा काम गरेँ त्यसमा चुर्लुम्म डुबेर काम गर्छु। सायद त्यसैले होला मलाई जे काम गरेँ भने मलाई सफलता हासिल भइरहेछ। सफलता त नभनौँ, नराम्रो भएको छैन मलाई होइन। वन विभागमा काम गर्ने बेलामा 5 वर्ष काम गरेँ, त्यहाँ पनि एउटा आफ्नै तरिकाले मैले योगदान गर्न पाएँ। नेपालको सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज बनाउने, सीमाङ्कन रेखाङ्कन गर्ने एउटा पायोनियरिङ काम पनि मैले गर्न पाएँ होइन। र एउटा सहरको बच्चा, सहरको त्यो बसेको बच्चा, त्यो नेपालको अन्तरकुन्तर 75 जिल्लाको अन्तरकुन्तर डोल्पो, मुस्ताङ, मनाङदेखि सबै ठाउँमा घुमघाम गरेर होइन एउटा बायोडाइभर्सिटी अध्ययन गर्ने मौका पाएँ। र त्यसले गर्दाखेरि
जसले 14 वर्षसम्म असन बाहेक बाहिरको संसार देखेको थिएन।
देखेको छैन होइन।
अलिकति यसमा जस्तो तपाईँकै पहल कदमीमा चितवन राष्ट्रिय निकुञ्ज जुन नेपालकै पहिलो निकुञ्ज हो त्यो निर्माण भयो। त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो र तपाईँले खेलेको पहल कदमी कस्तो थियो स्मरण गरिदिनुहोस् न।
त्यो बेला म सायद 25 वर्षको होला, 25 वर्ष।
25 वर्ष
त्यो त्यहाँबाट देहरादुनबाट फरेस्ट्री हुन्थ्यो हाम्रो पोस्ट ग्रेजुएट फरेस्ट्री, त्यहाँबाट पास गरेर जागिर खाएँ। जागिर खाएपछि चाहिँ म चाहिँ त्यहाँ बेला चितवनमा चाहिँ मैले यो वाइल्ड लाइफ अफिसर भन्थ्यो त्यो बेला, जङ्गली जनावर सम्बन्धी अफिस। मलाई चाहिँ चरा जङ्गल त्यो खुब मनपर्ने, त्यो त्यहाँ चाहिँ मलाई त्यहाँ पठाउँदाखेरि त्यही बेला सबभन्दा पहिले राज्यले टिकौलीको यता हेटौँडाबाट नारायणघाटबाट हेटौँडा जाने बेलामा देउरूपट्टिको जम्मै जङ्गल टिकौलीको जङ्गल भन्छ, त्यसमा राष्ट्रिय निकुञ्ज बनाउनु भन्ने कुरा चाहिँ भएको थियो। तर त्यो ठाउँमा सबै चाहिँ अधिकरण गरिसकेको हुनाले त्यहाँ मान्छे जम्मै त्यो भइसकेको हुनाले पहाडबाट त्यो बेला 1966-67 आजभन्दा 50 वर्ष पहिले पहाडबाट आएको मान्छेहरू त्यहाँ जम्मै बसेका हुनाले त्यहाँ जङ्गली जनावरहरू चाहिँ थिएन। राष्ट्रिय निकुञ्ज भनेको प्राकृतिक वासस्थानमा जङ्गली जनावरको त्यो हुनुपर्ने, त्यहाँ जङ्गली जनावर थिएन। तर पछि चाहिँ यता राप्तीको उता होइन त्यो ठाउँ भएपछि त्यो ठाउँमा हामीले त्यो गर्नुपर्छ भनेर हामीले त्यहाँ सीमाङ्कन रेखाङ्कन जम्मै गरेर पछि त्यो प्रस्तावनालाई राज्यलाई दिए। उनीहरूले 4-5 वर्ष त्यो भएन, 4-5 वर्ष
कसको पाला थियो यो चाहिँ?
महेन्द्र राजा महेन्द्रको पालामा त्यो गरेको, तर राजा वीरेन्द्रको पालामा त्यो राष्ट्रिय निकुञ्ज 19 मैले जागिर छोडिसकेको थिएँ त्यो बेला। तर प्रस्तावना हामीले सुरु गऱ्यो होइन,
तपाईँको परिकल्पना थियो
परिकल्पना होइन, त्यो परिकल्पना होइन, त्यो हामीले त्यो गर्नुपर्ने काम हो त्यो। नेपालमा पहिलो राष्ट्र, नेपालमा त्यो बेला वन विभागमा रुख काट्ने बाहेक अर्को कामै थिएन के नभन्थ्यो नि त्यो बेला, हरियो वन नेपालको धन भएर।
हरियो वन नेपाल। हजुर,
त्यो बेला त्यो राष्ट्रको सबभन्दा पहिले राज्यको सबभन्दा ठुलो सम्पत्ति आय स्रोत भनेकै वनबाट आउने भएको हुनाले त्यहाँ जङ्गलमा गएर रुख काट्ने पेसा मात्रै हुन्थ्यो, वन विज्ञको डिएफओहरूको रुख काट्ने पेसा मात्रै। त्यो कन्जर्भेसन भन्ने कुरा त त्यो आवश्यकता नै ठान्दिनँ। जुन बेला म त्यहाँ भएँ त्यो बेला मैले कन्जर्भेसन भन्ने कुरा, ए संसार यो त लोप हुनसक्छ नि, यो संसारमा प्रकृति जम्मै खतम हुनसक्छ, अहिले नै बचाएन भने हामीले के गर्ने भन्ने कुरा, त्यो सस्टेनेबिलिटी होइन, भावी त्यो दीर्घकालीन सोचले संरक्षणको निमित्त गर्नुपर्छ भन्ने कुरोले त्यो बेला नेपालमा समय संसारमा सबभन्दा पहिला अमेरिकामा राष्ट्रिय निकुञ्ज स्थापना भएको थियो, आजको 150 वर्ष पहिले होइन। म जागिर खान 100 वर्ष पहिले त्यो पनि अमेरिकामा पनि गएर अध्ययन गरेको हुनाले यस्तै यो त राष्ट्रिय निकुञ्ज त्यहाँ गर्नुपर्छ भन्ने विचारले त्यहाँबाट राज्यले र हामी पनि राष्ट्रिय निकुञ्ज बनाउने भन्ने विचार गरिसकेपछि मलाई र मेरो एउटा काउन्टर पार्ट छ एफएओबाट, युनाइटेड युएनबाट आउने जोन ब्लोर भन्ने, हामी दुईजना पहिले टिकौलीको जङ्गल अध्ययन गऱ्यौँ, संरक्षण गऱ्यौँ। टिकौलीको जङ्गलमा कुनै पनि जङ्गली जनावर नभएपछि अब हामी यतापट्टि लागौँ भनेर यतापट्टि लाग्यौँ। तर पास यतापट्टिको जङ्गल चाहिँ कस्तो छ भने श्री 5 महाराजा महेन्द्र वीर विक्रम शाहदेवको हन्टिङ ग्राउन्ड थियो। त्यस कारण त्यो हामीलाई थाहा थिएन होइन। अनि त्यही चिज भने अनि मेरो बसले, मेरो हाकिमले, रामबहादुर थापा मेरो हाकिमले, ला त यस्तो ठाउँ पनि राष्ट्रिय निकुञ्जको श्री 5 महाराज महेन्द्र वीर विक्रम शाहदेवको निजी वन क्षेत्रमा गएर तिमीले राष्ट्रियकरण गर्न खोज्ने भनेर मलाई गाली पनि गर्नुभएको थियो होइन। तर त्यो बेला चाहिँ 4-5 वर्ष, तर त्यो बेला चाहिँ भएन। तर महेन्द्र, राजा महेन्द्र भनेको चाहिँ राजा मात्र होइन, त्यो संरक्षण प्रिय प्रेमी त्यो राजा हो त्यो होइन। पछि आफ्नै त्यो निजी हन्टिङ ग्राउन्डलाई राष्ट्रिय निकुञ्ज बनाउने भन्ने कुरा राजा महेन्द्रको टाइममै चाहिँ सैद्धान्तिक रूपले स्वीकृत भइसकेको थियो।
स्वीकृत भइसकेका थियो।
तर पछि त्यो वीरेन्द्र 1973मा गजेटमा सबभन्दा पहिलो त्यो राष्ट्रिय निकुञ्ज त्यहाँ भएको थियो।
तपाईँले जुन किसिमले राष्ट्रिय निकुञ्जको परिकल्पना गर्नुभएको थियो अथवा तपाईँको टोलीले त्यही अनुसारको बन्यो त्यो बेला। पछि तपाईँ त जागिरी जीवनबाट बाहिरिसक्नु भएको थियो।
एक्ज्याक्ट हो, एक्ज्याक्ट बाहिर जीवन त्यही भएको छ, त्यही भएको छ।
त्यो बेला तपाईँको परिकल्पनामा बनेको राष्ट्रिय निकुञ्ज जब कार्यान्वयनमा आयो त्यसपछि तत्कालीन राजा वीरेन्द्रले यो विषयमा तपाईँसँग कुनै सन्दर्भमा भेटघाटमा केही कुराकानी गर्न भ्याउनु कि भ्याउनु कुरा पनि गर्नुभयो यसका बारेमा?
थुप्रै भेटेन हामी होइन। सबभन्दा त्यो अब आज तपाईँसित राजनीतिको कुरा नगरौँ भनेर भन्दा भन्दै मैले गर्नुपर्ने आवश्यकता भयो। राजा ज्ञानेन्द्र राजकुमार होइबक्सिन्थ्यो र महेन्द्र प्रकृति संरक्षण कोष र संरक्षण क्षेत्रको सरकार त्यो बेला अध्यक्ष होइबक्सिन्थ्यो होइन। उहाँको चाहना नभइदिएको भए अहिले राष्ट्रिय निकुञ्ज निर्माण त्यो गर्नुपर्ने भएको म चाहिँ कल्पना गर्न सक्दिनँ। अहिलेको राजनीतिक अब व्यवस्थामा यतिको ठुलो राष्ट्रिय निकुञ्जहरू अहिले हामी गर्व गर्नुपर्छ।
राजा वीरेन्द्र नभइदिएको भए
राजा वीरेन्द्र नभइदिएको भए र ज्ञानेन्द्र सरकार त्यो बेला राजकुमार हुने बेलामा उहाँले राष्ट्रिय संरक्षणलाई यो संरक्षणलाई त्यति ध्यान नदिएको भए अहिले जुन किसिमले
भनेको तत्कालीन समयमा ज्ञानेन्द्र शाहले मुलुकको प्राकृतिक संरक्षणमा निकै ठुलो योगदान दिनुभएको रहेछ, पुर्याउनु भएको रहेछ।
धेरै ठुलो त्यो नभइदिएको भए अहिले एउटा कुरा तपाईँलाई भनिदिन्छु म। 1970मा म जब त्यो हुने बेला हामीले चितवनमा त्यो हाम्रो गैँडाको पपुलेसनलाई हामीले त्यो गर्न गयौँ। त्यो बेला गैँडा 40-45वटा मात्रै थियो
आजभन्दा झन्डै 56 वर्ष अगाडि।
होइन, पक्र्नु 40-45वटा मात्रै थियो होइन। बाइसन त्यो हाम्रो बाघ त्यो बेला 30-40, त्यो रेकर्ड गरेकै थिएन। आज त्यो अभियान, संरक्षणको अभियान सफल भएको हुनाले संसारमा हामी एकताका जेरो पोचिङ पपुलेसनमा हामी पुग्यौँ। जेरो भनेको हामी कहाँ कहिले कुनै पनि पोचिङ नभएको। यो हाम्रो अन्तर्राष्ट्रिय संरक्षण क्षेत्रको मानचित्रमा नेपालको संरक्षणको त्यो एकदम उच्च स्तरीय छ। आज नेपालमा 43% भूभाग वन जङ्गल छ, जुन भारतभन्दा माथि, बङ्गलादेशभन्दा माथि, अरू देशभन्दा माथि। त्यो जम्मै काम चाहिँ त्यो बेलाको संरक्षणको कार्यक्रमले आज हाम्रो राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज होइन, 9वटा राष्ट्रिय निकुञ्जहरू छ हामी कहाँ। चितवन राष्ट्रिय निकुञ्ज विश्वको सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज गनेको छ। त्यो हामी अहिले सधैँ नकारात्मक कुराहरू मात्र हामीले गर्ने भएको हुनाले राम्रो कुरा हामीले सोच्न सकेको छैन। यो देशमा धेरै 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 राम्रो राम्रो कुराहरू भएको छ। त्यसैले म त सबै तपाईँहरू जस्तो सबै त्यो साथीहरूलाई विनम्र अनुरोध गर्न के गरिरहेको छु भने ठाकुरजी, अब नकारात्मक कुरा गर्दा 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 मान्छे थाकिसक्यो, त्यो सुन्न चाहँदैन मान्छे। अहिले जुन किसिमको अनलाइन जुन सुन्न चाहँदैन होइन। अब आम जनताले सुन्न चाहने भनेको आश, विश्वास र सत्य कुरा र सकारात्मक कुरा हामीलाई चाहिने पनि यही हो। साँच्चै भन्ने हो भने केही क्षणिक केही समूह छ जुन चिज भट्केको भट्काएको मात्र सुन्न चाहने, भट्केको भट्काएको मात्र सुन्न चाहने केही समूह छ। तर यो देशमा हामी नेपाली मनकारी र संस्कारी नेपालीहरू पनि थुप्रै छ। त्यो बोल्दैन, उनीहरू कोइल हो, कोइल, उनीहरू कोइल हो। यहाँहरू हुटीत्याउहरू धेरै छ हाम्रो समाजमा। मैले आकाश थाम्दैछु, मैले आकाश थाम्दैछु भन्दा त्यो बगरमा गएर यताउता हुँदैन, त्यो दुई तिनजना मात्रै हुटीत्याउ हुन्छ। बगरमा हेर्न गयो भने हुटीत्याउको समूह भनेको 2 वा 4, तर ऊ यति कराउँदै हिँड्छ, यति कराउँदै हिँड्छ कि संसारमा ओहो हुटीत्याउ भने कति छ कति छ। तर काफल पाक्यो काफल पाक्यो भनेर कराउने कोइल भनेको उनीहरू जमात धेरै छ, तर जङ्गलभित्र हरियालीभित्र बसेर एकजनाले काफल पाक्यो त्यो चुप्प बस्छ, फेरि अर्कोले काफल पाक्यो चुप्प बस्छ। वास्तवमा त्यो भित्र 15-20 वटा छ कोइल, तर त्यहाँ एकवटाबाट कराएको जस्तो देखिन्छ। तर हुटीत्याउहरू जो बगरमा, नाङ्गो बगरमा जो कराएर हिँड्छ नि, भ्याँ गरेर हिँड्छ नि, त्यो दुई तिनजना मात्रै हुन्छ, तर धेरै देखिन्छ। अहिले नकारात्मक त्यो भएको बिग्रिएको हेर्नेको समूह पनि त्यति। तपाईँहरू, म सञ्चार समूह साथीहरूलाई म के नम्र निवेदन गर्न चाहन्छु, उनीहरूलाई हाम्रो सञ्चार सामग्री त्यो गर्ने होइन। अब त्यहाँ बसेको जुन चाहिँ काफल पाक्यो भन्ने खालको मान्छे छ, जो राम्रो हेर्न चाहन्छ, साँच्चै भन्ने हो भने सोच किताब चलेको कारण पनि त्यही हो। जुन बेला नेपालमा आजको 20 वर्ष पहिले जब राजनैतिक सङ्क्रमण कालमा जब आश जब खत्तम भयो मानिसमा, त खत्तम भयो, यो देश बन्दै बन्दैन, भर्खर भर्खर माओवादी आएको, यता तङ्क यो त्यो बन्दैन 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 भनेको बेलामा, त्यही बेलामा सोच किताब आयो। ए बाबु हेर, सोच राख, सकारात्मक हुन्छ भनेपछि अब भोको पेटलाई अलि मिठो पानी होइन, तिर्खा लागेको मान्छेलाई अलि पानी दियो भने पानीको स्वाद कति हुन्छ, भोको पेट भएको मान्छेलाई अलिक खाना दियो भने कसो हुन्छ। बस त्यसै निराश आम जनताको बिचमा जब सोच भन्ने किताब आयो होइन, म जसो नेवारले त र थ नजान्ने, 14 वर्षसम्म नेपाली बोल्न नसक्ने नेवारले लेखेको सोच भन्ने किताब पनि one of the fastest selling book भयो। त्यो मेरो लेखनको करामात होइन, त्यो समयले मागेको सामग्री मैले ठ्याक्क राखिदिए हुनाले राज्यले समाजले ग्रहण गरेको थियो।
यहाँले आफ्नो जीवनमा अर्को महत्त्वपूर्ण काम गर्नुभयो, त्यो हो अन्नपूर्ण क्षेत्र संरक्षणको परिकल्पना। यहाँले अर्को एउटा महत्त्वपूर्ण काम गर्नुभयो, यसको बारे पनि अलिकति स्मरण गरौँ न, तपाईँले कसरी काम गर्नुभएको थियो त्यो?
यो के हो भने जब हाम्रो राष्ट्रिय कुञ्जहरू स्थापना भयो, थुप्रै राष्ट्रिय 9 9 9 10 10 राष्ट्रिय कुञ्जहरू छ, त्यो धेरै राम्रो भयो। तर एउटा वास्तविक कुरा के हो, मैले तपाईँलाई अघि मैले भने, म व्यवहार र धरातलमा टेकेर व्यवहारको कुरा गर्ने मान्छे भएको हुनाले म तपाईँलाई भनिदिउँ, अब नेपालभर राष्ट्रिय कुञ्ज ठाउँ ठाउँमा राष्ट्रिय कुञ्ज स्थापना गर्नुपर्ने थुप्रै ठाउँ छ। यो देश भनेकै राष्ट्रिय कुञ्जकै देश हो। यो देश नेपाल भनेकै it is the national park of the world. यो संसारको राष्ट्रिय कुञ्ज हो यो देश नै, होइन? यस्तो गजबको देश छ यो। यो त्यसको चाहिँ सबभन्दा संसारसम्म हाइएस्ट माउन्टेन, डिपेस्ट गर्ज, त्यसको चाहिँ क्लाइमेटिक चेन्जेसहरू, त्यसको जैविक विविधताहरू, त्यसको सांस्कृतिक विविधताहरू है, त्यसको चाहिँ अब त्यो 900 जातका प्रजाति, संसारको सबभन्दा 10% चराहरू जम्मा यहीँ हुने, 0.0%को भूभाग, 0.0% भूभागमा 6-7% संसारको सबभन्दा गजब गजब चिज यहाँ हुने, 32,000को लालीगुराँस हुने, यो के गरी यो त दिन बित्छ। यहाँ नेपालमा के के छ मात्रै भनेर भन्न खोज्यो भने भगवान्ले त हामीलाई स्वर्गै दिए हो नि, प्राकृतिक स्वर्गै दिए हो नि, होइन? तर तैपनि यो वास्तव भने हाम्रो देश त सानो सानो छ। सबै ठाउँमा राष्ट्रिय कुञ्ज बनाइदियो भने, राष्ट्रिय कुञ्ज भने के हो? जहाँ संरक्षण मात्रै हुन्छ, होइन? मानवीय त्यहाँ त्यो हुँदैन।
National park is the land set aside for the conservation and preservation. त्यहाँ ह्युमन इन्टरफेरेन्स चाहिँ गर्नु हुँदैन। त्यो हाम्रो एउटा वैधानिक त्यो हो। त्यसैले अब हामीले नयाँ परिकल्पना गर्नु पर्यो। राष्ट्रिय कुञ्ज बाहेक अर्को एउटा मोडल एन्ड अर्को मोडल भनेको multi conceptual park management system, जुन हाम्रो अन्नपूर्ण क्षेत्रको हो, जहाँ मानिस पनि बस्छ र प्रकृति पनि सँगै बस्छ। मानिस र संरक्षण र विकासको विवाह समन्वयता होइन, मानिस पनि त्यहीँ बस्छ र त्यहीँ त्यो पनि बस्छ। त्यो ठाउँमा के हुन्छ, संरक्षण मुख्य विकास। विकास दुई किसिमको हुन्छ। एउटा विकास कसो हुन्छ, विकासमुखी संरक्षण, अर्को हुन्छ संरक्षणमुखी विकास। पार्क बनाउनु भनेको विकासमुखी संरक्षण, रत्न पार्क बनायो, त्यो पार्क बनायो, त्यहाँ मेन त विकासै हो, तर हरियालीकरण गर्ने, विकासलाई हरियालीकरण गर्ने। तर अनि अर्को चाहिँ विकासको संरक्षणको निमित्त विकास भनेको अन्तिम लक्ष्य त्यहाँ संरक्षण गर्ने नै हो, तर त्यहाँ जानको बाटो, सुरुङ्गे पुल, मान्छेको घरहरू, मान्छे पनि बसोस्। किनभने when man and mountain live together, a great things happen. मानिस र जब प्रकृति र मान्छे जब सँगै बस्छ, ग्रेट थिङ्स ह्यापन। मान्छेलाई प्रकृतिबाट निकालेर त्यो गर्न सकिँदैन भन्ने कुरा त्यो यो हाम्रो अन्नपूर्ण क्षेत्र त्यो अहिले थुप्रै संसारको धेरै विकसित मुलुकहरूले त्यो मोडललाई अपनाइदिएको छ।
अन्नपूर्ण क्षेत्र।
किनभने अब अमेरिका त ठुलो राष्ट्र हो, क्यानाडा ठुलो राष्ट्र हो, त्यहाँ सयौँ राष्ट्रिय कुञ्ज बनाउन सक्छ, किनभने त्यहाँ मानिसको लाई आपूर्ति गर्नु पर्दैन। किन मानिस अब हाम्रो देशमा के छ, जन्मिएदेखि मरुन्जेलसम्म जङ्गली घाँस चाहिन्छ, दाउरा चाहिन्छ, आफ्नो गाई बस्तुलाई चाहिँ त्यहाँ लिएर जानुपर्छ। हाम्रो सोसियो इकोनोमिक कन्डिसनमा सबै थोक त राष्ट्रिय कुञ्ज त बनाउन सक्दैन। त्यसकारण राष्ट्रिय कुञ्ज केही राष्ट्रिय कुञ्ज बनाउने अरू केही यस्तो एउटा संरक्षण क्षेत्र बनाऊ जहाँ मान्छे पनि बस्न सक्छ र प्रकृतिको पनि चाहिँ बास रहोस्, होइन। त्यही नै हाम्रो संसारको सम्बन्ध। त्यसैले हाम्रो देशलाई के भनेको छ भने most successful man and nature बस्ने भनेर भनेको छ नि, होइन। अहिले अस्ति एउटा ठुलो संसारमा नेपाल मात्र यस्तो देश हो जहाँ प्रकृतिभित्र मानिस बस्छ।
अब यहाँको जीवनसँग जोडिने अर्को एउटा महत्त्वपूर्ण विषय, 1998मा तत्कालीन नेपाल सरकारले पर्यटन भ्रमण वर्ष मनायो। सम्भवतः यो नेपालकै लागि पहिलो अनुभव पनि थियो र त्यसको समन्वयनकारी भूमिकामा तपाईँ हुनुहुन्थ्यो।
पहिलो
तपाईँ त्यतिन्जेलसम्ममा पर्यटन विज्ञ अथवा नेपालमा पर्यटक भित्र्याउनुपर्छ र आर्थिक उन्नति गर्नुपर्छ भन्ने त्यो सोच चिन्तन स्थापित गर्ने व्यक्ति बनिसक्नु भएको रहेछ। नेपालमै पहिलो पटक सम्पन्न गरिएको पर्यटन भ्रमण वर्ष कतिको सफल भयो, त्यसले कस्तो खालको प्रभाव पार्यो नेपालको अर्थतन्त्र र पर्यटन व्यवसायमा, कसरी सम्झिनुहुन्छ?
त्यो बेला 1992मा न्युजविक र टाइम म्यागजिन भन्ने त्यो बेला धेरै संसारको अति महत्त्वपूर्ण लोकप्रिय पत्रिका हो, जसले कुनै चिजको ओपिनियन बिल्ड गर्छ। त्यो एउटा टाइम र न्युजविक म्यागजिनले ओपिनियन राखेपछि संसारको ओपिनियन बिल्डअप गर्छ। त्यो बेला एकजना होइन एउटा सञ्चारकर्मी नेपालमा आउने बेलामा नेपालको फोहोर भर्खर भर्खर त्यो के प्रजातन्त्र आएको थियो 1996-97मा, हाम्रो पिएल त्यसको मेयर पनि हुनुहुन्थ्यो र एकदम राजतन्त्रबाट प्रजातन्त्रमा आइसकेको बेला त्यो समन्वय गर्न नसकिरहेको अवस्था, अलमल, त्यो ट्र्याकमा ल्याउन सकिरहेको थिएन। किन एउटा सिस्टमबाट अर्को सिस्टममा 200 वर्ष पुरानो सिस्टममा अर्को सिस्टममा ल्याउँदाखेरि त्यहाँ कहिलेकाहीँ चाहिँ एडमिनिस्ट्रेटिभ काम हुन सक्दैन, निगोसिएट हुन सक्दैन। त्यो बेलामा त्यो आइपुग्दाखेरि नेपाल त्यो बेला एकदम फोहोर अवस्थामा थियो, होइन। जर्मनहरूले ठुल्ठुलो ट्याङ्क दिन्थ्यो, त्यहाँ फोहोर खसाल्थ्यो, अनि त्यहाँ त्यो दसौँ दिनसम्म फोहोर निकाल्न आउँदैन, फोहोर भरेर तल भर्थ्यो, तल भरेर त्यहाँ माग्नेहरूले त्यहाँबाट निस्केको खाना खान्थ्यो। यो विभत्स तस्बिर देखेपछि त्यो पत्रकारले गजब ओहो यस्तो राम्रो देशमा यस्तो भयो भनेर गुड बाई साङ्ग्रेला भनेर आर्टिकल लेख्यो। नेपाललाई साङ्ग्रेला भन्छ अनि धेरै विदेशमा साङ्ग्रेला एउटा गजबको देश, एउटा कौतूहलतापूर्ण देश भनेर त्यो देशमा यस्तो व्यवस्था देखेपछि यो गुड बाई, अब यो साङ्ग्रेला भएन, गुड बाई साङ्ग्रेला भनेर आर्टिकल लेखेपछि यसले धेरै चाहिँ त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै प्रभाव पार्यो।
प्रभाव पार्यो।
अब म आफै पनि यो उद्यमी होइन, मेरो चाहिँ यो के यो रोटी दाल भात त त्यही पर्यटनबाट आउने, अब मेरो दाल भातमा यस्तो मेरो होटल चलेन भने त यो त मेरो जिम्मेवारीको कुरा पनि भयो। त्यही बिचमा अघि मैले तपाईँलाई भने म धेरै सपना हेर्छु, सोच्छु, सायद यही मेरो जीवनको सबभन्दा ठुलो शक्ति हो जस्तो लाग्छ मलाई, भगवान्ले दिएको मलाई शक्ति हो जस्तो म सोच्छु। कुनै चिज नै सोचेर म हावामा र कुरा सोच्छु र के गर्ने भन्ने कुरा म निकाल्छु, उपाय निकाल्छु, प्रश्न गर्छु, उत्तर खोज्छु, गुनासो पोख्छु, विकल्प निकाल्छु, समस्या खोज्छु, समाधान खोज्छु। त्यो मेरो प्रक्रिया भएको। अब गर्ने के यार, गर्ने के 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 भनेपछि समस्या चुनौती जब आउँछ संसारमा हरेक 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 चुनौतीको समाधान छ। धैर्य चाहिन्छ, खोज्ने प्रक्रिया चाहिन्छ, हाम्रो सबकन्सियस माइन्डभित्र गएर त्यो सपनाको त्यो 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 खोज्न सक्नुपर्छ। त्यहाँ हरेक समस्याको समाधान छ भन्ने चिज मलाई लाग्छ। त्यही बेला मैले संसारको विभिन्न अध्ययन गरेँ। भ्रमण वर्ष भन्ने अवधारणा त्यो भयो, ल यही बेला हो भ्रमण वर्ष सुरु गर्ने भनेर भ्रमण वर्षको अवधारणा सुरु गरेँ। गिरिजाप्रसाद कोइरालाले त्यसलाई स्वीकार गर्नुभयो। 1967मा त्यो मैले त्यो गरेको थिएँ। 1998 किन एक वर्ष पहिलेदेखि 2 वर्ष लाग्यो, 2 वर्ष लाग्यो।
2 वर्ष लाग्यो।
तर मेरो जीवनमा, मेरो लाइफमा त्यो 2 वर्ष मैले जति काम गरेँ होइन, बिहान 9 बजे सरकारी कर्मचारी जस्तो जान्थेँ, त्यहाँ जान्थेँ, काम गरेँ। र 2 वर्ष मेरो होटल सोटल मेरो व्यवसाय के पनि हेर्दै हेर्दैन होइन, किनभने म जब काम गर्छु त्यो डिभाइडेड लोयल्टीबाट म काम गर्दैन। जब तपाईँको चाहत जब डिभाइड हुन्छ, तपाईँको उद्देश्य डिभाइड हुन्छ। जब तपाईँको उद्देश्य डिभाइड हुन्छ, तपाईँ गन्तव्यमा पुग्न सक्दैन।
नेपाल भ्रमण वर्ष मनाउनका लागि यो प्रस्ताव लिएर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासम्म पुग्नुभयो।
पछि
तपाईँको प्रस्तावलाई गिरिजाप्रसाद कोइरालाले सहजै विश्वास गर्नुभयो।
सर त्यो बेला त्यो प्रस्ताव दिने बेला रामशरण महत, अलि रामशरण महत नेगेटिभ टाइपको मान्छे छ नि, रामशरण महतले मलाई क्रिटिसाइज गर्नु, हे कर्णजी यस्तो फोहोर भइरहेको बेलामा राष्ट्रिय के भ्रमण वर्ष खोल्ने बेलामा झन् हाम्रो नराम्रो तस्बिर देखाएर झन् प्रतिकूल प्रभाव पार्ने भनेर भन्यो होइन। अनि अर्को एउटा रोयल नेपाल एयरलाइन्सको, त्यो भएर रोयल नेपाल एयरलाइन्स भन्छ, नेपाल एयरलाइन्सको त्यहाँ म्यानेजरले हजुर यो त्यो भ्रमण वर्ष खोल्यो भने अब चाहिँ जब सिङ्गापुर एयरलाइन्स खोल्नु पर्यो, त्यो एयरलाइन्स खोल्नु पऱ्यो, त्यो हामी त खत्तम हुन्छ भनेर भनेको थियो। अनि मैले त्यहाँबाट म फेरि मलाई रिस उठ्यो भने म अगाडि को छ मलाई थाहा हुँदैन कि, अलिअलि अलि रिस उठ्छ मलाई। अनि त्यहाँबाट मैले उहाँलाई भने, दास साहब अहिले फोहोर भएको अहिले नगरे कहिले गर्ने? नेपाल सबै सहर युरोप जस्तो सफा भइसकेपछि मात्रै भ्रमण वर्ष सञ्चालन गर्ने हो भने 100 वर्ष पर्ख्ने भन्यो भने होइन। अनि अर्को जुन चाहिँ आरएनएसी म्यानेजर, तपाईँले आरएनएसीको जम्मै लगानी कति छ? 1 अर्ब, 1.5 अर्ब, 2टा प्लेन 3टा प्लेन कति छ? नेपालमा कतिवटा होटल छ, खर्बौँको लगानी छ। तपाईँको अर्बको बचाउनको निमित्त खर्बौँ सम्पत्ति लगानी भएको चिज उद्योगलाई भोग दिने, यो डग इन the mangrove policy कुरा गर्ने भने मैले डग इन the mangrove policy. अनि गिरिजाप्रसाद कोइरालाले ए dog in the mangrove policy भने के हो भनेर सोध्यो होइन। मैले हजुर dog in the mangrove policy भने आफू पनि गर्न नसक्ने अरूलाई पनि गर्न नदिने पोलिसीले ओ ल ल ल dog in the mangrove policy भनेर आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने पोलिसीले dog in the mangrove policy भन्छ हजुर भनेपछि ओ।
टिप्नुभयो।
अनि त्यहाँबाट कुरा अलिक छलफल भयो।
अनि गिरिजाप्रसाद कोइरालाको सबभन्दा राम्रो पछि राजनीतिक दृष्टिकोणले त्यो कस्तो मान्छे छ मलाई थाहा छैन, बेग्लै बाटोमा राजनीतिक व्यक्ति पनि होइन, राजनीतिक रङ लगाएको मान्छे पनि होइन, तर उसले जुन एउटा दुईवटा चिज जुन चाहिँ गर्नुभयो त्यो मेरो जीवनमा म उसलाई भगवान् जस्तै ठान्छु।
त्यो बेग्लै पाटो भयो।
एउटा चिज चाहिँ त्यो त्यसले उसलाई के भन्यो भने ल ल ल अब धेरै मेरो समय अर्को मिटिङ जानुपर्छ, ल ल डगेनमा के अरे के साकेजी के अरे डगेन मागेर परेपछि ल डगेन मागेर परेपछि कुरा नगर्ने भनेर सुरुक्क उजुर उठाउनु पासबुक गयो होइन होइन।
आहा।
अनि अर्को मैले उहाँले मेरो जीवनमा खेलेको कुरा होइन, एउटा चुरोट सकारात्मक एउटा चुरोटमा अन्तःशुल्क उठाएर त्यो एउटा चुरोट अन्तःशुल्क उठाएर त्यो पैसाले क्यान्सर अस्पताल बनाउनु ल ओके गर्ने होइन। महेश आचार्य मन्त्री थियो त्यो बेला, अर्थमन्त्री थियो, टेलिफोन गरेर यहाँ तपाईँहरूले कसो कसो गर्नु, यहाँ कर्णजीले कसो गजबको कुरो ल्याउनु
भरतपुर क्यान्सर अस्पताल तपाईँकै पहल कदमीमा, तपाईँकै हुटुटीमा खोलियो, त्यसको पनि छोटो कथा सुनाइदिनुहोस् न।
भयो। मेरो श्रीमती र मेरो छोरीको देहावसानपछि होइन, छोरीको देहावसानपछि त्यो पीडालाई मैले प्रेरणाको रूपमा रूपान्तरित गरेर अब नेपालमा क्यान्सर अस्पताल बनाउनु पर्यो भनेर मैले कोसिस गर्ने बेलामा सबभन्दा पहिले क्यान्सर भन्ने चिज आजको 40 वर्ष पहिले क्यान्सरको त्यो नै त्यति थाहा छैन।
भाउजू र हजुरको छोरी चाहिँ क्यान्सरबाट बित्नु भएको थियो।
छोरी देहावसान भयो होइन। अब त्यो पीडा भनेको त आफूले जन्माएको छोरीको लास बोक्नु भनेको त धेरै ठुलो पीडा हो नि होइन।
त्यो बेला क्यान्सरको उपचार थिएन नेपालमा।
छैन क्यान्सर अस्पताल थियो, क्यान्सर डाक्टर समेत थिएन, डाक्टर समेत थिएन होइन। अनि त्यो बेला अनि मैले सबभन्दा पहिले क्यान्सरको बारेमा होइन अवेरनेस जगाउनुको निमित्त त्यो हाम्रो सन्तोष पन्तसित मिलेर फिल्म बनाएँ। त्यो बेला मैले फिल्म बनाउन सुरु गरेको, अहिले पल पनि बनाएँ। म फिल्म डाइरेक्टर बन्यो कि मैले तपाईँले पल बनाएको पलको फिल्म हेर्नु भएको छ?
हेरिसकेको छु।
मैले पल भन्ने फिल्म बनाएको छ होइन। त्यो भएर त्यो गरेँ होइन। त्यो सन्तोष शाहले डाइरेक्ट गर्नुभयो, मिथिला शर्मा त्यसको हिरोइन बन्नुभयो, त्यसको तिनवटा सिरियल बनाएँ। अनि बिस्तारै क्यान्सर भने के हो चिज गरेँ। पछि मैले राज्यलाई बनाउनको निमित्त त्यो बेला मरिच मानसिंह प्रधानमन्त्री थियो, सुशीला थापा स्वास्थ्य मन्त्री थियो, गर्नु पऱ्यो गर्नु पऱ्यो भनेर धेरै बोर गरेर उहाँले मलाई अलि चाहिँ गाली त होइन, उहाँले मलाई अलि त्यो भन्नुभयो होइन सागरजी तपाईँ उँटले जसो नटोक्नुहोस् न, टोकेको टोकेको गर्छ, उँटले नटोक्नुहोस् न, हाम्रो समस्या पनि बुझ्नुहोस् न होइन। हामी 75 जिल्लामा डाक्टर पठाउन सकिरहेको छैन, पानी खाएर पेट भलाको त्योबाट मान्छे त्यो भन्छ क्यान्सर अस्पताल बनाएर के डाक्टर खोइ त्यो खोइ त्यो नगर्नुहोस् न तपाईँ होइन, बुझ्नुहोस् न भनेर भन्यो।
तपाईँ लागेपछि लागे लागै गर्ने रहेछ, टोक्या टोकै गर्ने रहेछ।
टोक्या टोके गयो होइन। सुशीलाजीले सुशीला थापाले भन्यो तपाईँ त्यो गर्नु नगर्नुहोस् न, हाम्रो बुझ्नुहोस् न भन्यो। हो भन्यो भने त्यहाँपछि अब त्यो हुँदैन भन्यो। तर म उपाय खोज्ने मान्छे के, व्यवहारिक उपाय के गर्ने यार, राज्यसित पैसा छैन भन्छ त्यो पनि हो, 75 जिल्लामा डाक्टर पठाउन सकेको छैन भन्छ त्यो पनि हो, म प्रधानमन्त्रीको जुत्ता लगायो भने मैले जे प्रधानमन्त्री भने त्यो पनि हो भन्यो। गर्ने के गर्ने के गर्ने के, यो दिमाग यति सानो छ तर दिमाग समुद्रभन्दा गहिरो छ र समुद्रभन्दा गहिरो दिमागमा सोचको चिन्तन मन्थन गऱ्यो भने त्यहीँबाट अमृत आउँछ, त्यहीँबाट विष बिगार्ने कुराको चिन्तन मन्थन गऱ्यो भने यस्तै प्रदूषित विचारहरू निस्किन्छ।
मोती निक्लिन्छ, अमृत आउँछ।
म बनाउँछु भन्ने विचारबाट प्रदूषित गर्यो अमृत निस्किन्छ। त्यो विचार गर्दा गर्दै ट्याक्क मेरो दिमागमा अथवा कहीँ त्यो अर्को, त्यो पनि अर्को कथा छ फेरि, एउटा बहिनीले चुरोट खाएको देखेर होइन, पोखराको एउटा बहिनीले चुरोट खाएको देखेर नेपालमा बनेको चुरोटबाट मात्र एक पैसा उठायो भने कति पैसा हुन्छ? 5 करोड चुरोट बन्ने देशमा एक पैसा निकाल्यो भने 5 करोड पैसा, 5 करोड पैसा भने 5 लाख 50 लाख रुपियाँ वर्षको 10 करोड 15 करोड आयो वर्षको। त्यो बेला आजको 50 वर्ष पहिले 40 वर्ष 10-15 करोड आयो भने त क्यान्सर बनिहाल्छ भन्ने कुरा भयो। त्यहाँबाट गिरिजाबाबुलाई, त्यो गिरिजाबाबु होइन, गिरिजाबाबुलाई भन्यो त्यो कुरा भन्यो। गिरिजाबाबु चिनमा जाने कुरा भयो। अनि उहाँले चिनमा गएर के गर्ने भने चिनमा गएर हजुर त्यो यति पैसाले साह्रै त्यो बनाउन सक्दैन, चिनले बनाइदियो भने हामीले मेसिन सेसिन जम्मै बनाउन सकिन्छ भने गिरिजाप्रसाद कोइराला चिनमा जानुभयो। चिन सरकारसित क्यान्सर होइन अर्को पनि अरू यो त प्रधानमन्त्री एउटै काम, यो प्रधानमन्त्री भन्ने कुरा एउटा विषयको निमित्त जाने, त्यो माग्ने जाने होइन नि।
यही कामकै लागि भ्रमणका सन्दर्भमा यो विषय पनि लानुभयो।
प्रधानमन्त्री जाने बेला आफ्नो व्यक्तित्व विकास गरेर त्यहाँ त प्याकेज दिएर जान्छ, त्यो पनि त्यो प्याकेजमध्ये त्यहाँ पनि पऱ्यो, क्यान्सर पनि पऱ्यो। त्यहाँ क्यान्सर परेपछि त्यो आइहाल्यो, चिनले पनि त्यो दिइहाल्यो, भरतपुरमा क्यान्सर बन्यो, भरतपुरमा क्यान्सरको त्यो असर बनाएपछि होइन
क्यान्सर अस्पताल बनाउने प्रस्तावबारे गिरिजाप्रसाद कोइराला तत्कालै सकारात्मक बन्नुभएछ।
तत्काल हाफ एन आवर, त्यो पनि गजब छ। जब सरकारले त्यो मानेन अनि मैले गरेँ, कृष्ण भट्टराईजीले पनि मान्नु भएन, म बिजी छु, म संविधान बनाउनुपर्छ भने उहाँले पनि टेर्नु भएन।
आएपछि
गिरिजाप्रसाद आएपछि होइन, अनि मैले शशाङ्क कोइराला जुन उहाँलाई म चिन्छु, मैले शशाङ्कलाई भने ए डाक्टर साहब ल न एक चाहिँ गिरिजाप्रसाद कोइरालाले हुन्छ हुन्छ भोलि बिहान आउनुहोस् भन्यो। बिहान गएँ, अनि बिहान जाने बेलामा त्यहाँ त गिरिजाप्रसाद कोइरालाको बाहिर त त्यहाँ सयौँजना मान्छे लाइन बस्दो रहेछ होइन, नेताहरू कार्यकर्ताहरू। म त्यहाँ बस्ने बेलामा मलाई लाज लाग्यो होइन, म त त्यसो त्यो गर्ने होइन है, म त त्यो म ठोक्ने बानी छैन होइन, ठोक्ने बानी छैन होइन।
त्यो धोका कुर्ने बानी थिएन।
त्यहाँबाट मैले त्यो शशाङ्कले त्यसमा डाक्टर साहब यहाँ त यतिका मान्छे छ, कहिले फुर्सद पाउने हो, मलाई लाज लागेको छ। होइन होइन म भनिदिन्छु ल आउनुहोस् भन्दै त्यहाँबाट अर्को पिएले भन्दैछ, पिए कर्ण शाक्यज्यू खोइ भने म यहाँ छ, आउनुहोस् आउनुहोस् भित्र आउनुहोस् भनेर त्यहाँ राख्यो। गिरिजाप्रसाद आउनेवाला थियो, आएर लुगा सुगा लगाइरहेको छ, आएर अनि चाहिँ आएर अनि उहाँले मलाई भने चिनेकै छैन भनेको देखेकै छैन सुनेको, ल ल ल भन्नुहोस्, तपाईँको 2 मिनटमा तपाईँ कुरा सुनाउनुहोस्, मेरो मिटिङ जानु छ भनेर, 2 मिनटमा कुरा सुनाउनुहोस्, मलाई मिटिङ जानु छ भनेर मलाई हेर्दै नहेरिकन ल भन्नुहोस् भने म टक्क बसेँ। ए भन्नु, ए मलाई मेरो मुख हेर्नुभयो, भन्नुहोस् न। हजुर हजुरलाई आज म 15 मिनट लिन आएको, हजुरसित 15 मिनट छ भने म भन्छु, तर 2 मिनटमा म भन्न सक्दैन हजुर। मेरो कुनै, मैले भने आजसम्म मैले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त कुनै नेता, कुनै कार्यकर्ता, कुनै मन्त्री, कुनै प्रधानमन्त्रीका गएको छैन हजुर। आज म राष्ट्रको निमित्त एउटा केही काम गर्नु पाऊँ भनेर चाहिँ म आएको हो। त्यसले म शशाङ्कलाई मैले त्यति भनेको। कति मिनट चाहिन्छ तपाईँलाई? मलाई कमसेकम 10 देखि 15 मिनट। ल बस्नुहोस् होइन। अनि त्यहाँबाट चिया ल्याऊ भन्यो, ग्लासमा चिया लिएर अब उहाँलाई पनि दियो भन्यो। मैले चिया कहाँ खाने, चिया खायो भने कुरा गर्न पाउँदैन। उहाँ चिया खानुभयो, चुरोट पिउनुभयो, मैले मेरो चिया त्यहीँ छ। मैले 12 मिनटमा सल मेरो मनले जब बोल्छ, मन जब बोल्छ त्यो इमोसन्स होइन, बोलेपछि लाटोले के हेरे जस्तो हेऱ्यो मलाई होइन, बिचबिचमा चुरोट पनि पिउँछ यसो। त्यहाँ टेलिफोन चम्क्यो, केही पनि नबोलेको त केही पनि हाम्रो अर्थमन्त्री महेश आचार्यले टेलिफोन गर्नुभयो। अर्थमन्त्री थिएन, उसको पिए थियो। ल कर्णजीले कस्तो आउनुभयो, तपाईँहरूले त्यो गर्नु भएन उहाँले भन्नुभयो। अनि मलाई दुई शब्द उहाँले भन्यो, तपाईँ जानुहोस्, तपाईँको काम हुन्छ होइन। म बाहिर निस्केँ, तैपनि मलाई विश्वास लागेको थिएन। यो नेताहरू त बोलेको कुरा सबै गर्ने होइन, यो मैले विश्वास लागेको थिएन। त्यो ठिकै होला भनेर त खुसी भएँ। आज गिरिजाप्रसाद कोइरालासित कुरा गर्नु भए खुसी भएँ, तर विश्वास उसले गर्ला भन्ने चिज चाहिँ मैले विश्वास गरेको थिएन होइन। अनि चाहिँ त्यो बेला गएँ, अब केही भएन। म अमेरिका गएँ, मेरो छोराको ग्रेजुएसन थियो त्यो बेला, बस्टनमा ग्रेजुएसन गएँ। त्यहाँ जाने बेलामा 2-3 महिना राति 2 बजे त्यहाँ सुतिरहेको बेलामा राति 2 बजे मलाई टेलिफोन आयो। म डराएँ, नेपालबाट टेलिफोन आएको के हो भने मेरो छोरी, मेरो जेठो छोरीले, ड्याडी यो ड्रिम कम ट्रु, यो त ड्याडीले गर्नुभएको एक पैसाको पास भयो भनेपछि वा होइन। छोराको निमित्त चाहिँ छोराको ग्रेजुएसन खोल्छु भनेर राखेको स्याम्पेन राति 2 बजे बङ्ग खोलेर पिएर राति सुतिएको निन्द्रै चाल पाएन। That is the most happiest moment of my life. त्यसैले म अहिले भयङ्कर दार्शनिक भएको छु के जीवनको सुखको क्षण र दुःखको क्षण, सुख तपाईँले पैसाले किन्न सक्दैन। सुख भनेको केही दिएपछि पाउने चिज हो। इङ्ग्लिसले भन्छ accomplishment and achievement. You can achieve anything. You can buy the most expensive home. तपाईँको पैसाले सबभन्दा महँगो ठुल्ठुलो गाडी किन्न सक्छ, होइन?
घर किन्न सकेन।
5 तारा होटलमा गएर 50 लाख खर्च गरेर छोरीको बिहा गर्न सक्छ, होइन? यही छ नि हाम्रो। घिन लाग्छ मलाई त्यो बिहा गरेको देखेपछि, करोडौँ करोड खर्च गरेर, होइन, देखिन्छ, क्षणिक मजा लिन्छ, तर घर फर्केपछि त्यो क्षणिक मजा हराउँछ अनि फेरि त्यही पहिलेको थियो। तर जब कुनै चिज गरिन्छ, जब समाजमा त्यसले प्रभाव पार्छ र त्यो हुन्छ, त्यो चिज मनदेखि आनन्द हुन्छ, मन मुस्काउँछ, मुख मुस्काउँछ, होइन? त्यो गर्नको निमित्त समाजसेवा गर्नुपर्छ।
अच्छा, तपाईँलाई आधुनिक ठमेलको निर्माता पनि भन्छन् कतिपयले।
मैले जागिर छोड्यो, वन विभागको जागिर छोड्यो, मेरो आमाले जागिर छोरो भयो, जागिर छोरो, जागिर छोरो भयो। मेरो दाजु एकजना, बुवाको त्यो अवसानपछि मेरो दाजु एकजना, अनि अब असनमा गएर सुन चाँदी पनि बेचियो, सुन पसलमा पनि बेचियो। अब तर कहाँ संसार घुमेको होइन, संसार अस्ट्रेलिया अमेरिका संसार घुमेको, जङ्गल डोल्पा सोल्पा संसार घुमेको, त्यो तिन कौल पसलमा बसेर सुन बेचेर त्यो त बस्न सकेन, होइन? एउटा समुद्रको माछालाई त्यो इनारमा राखेर जस्तो भयो मलाई, होइन? अनि मेरो आमाले भने, आमा मैले सकेन, मैले सकेन भने, ल तिमीलाई के मनपर्छ? त्यहाँबाट काठमाडौँ गेस्ट हाउस भने, मेरो काठमाडौँ गेस्ट हाउस भनेको मेरो बाले म चाहिँ 10 वर्ष हुने बेलामा 9-10 वर्षको टाइममा कुमार नरसिंह राणा जसले हाम्रो त्यो के सिंहदरबार बनायो, नेपालको पहिलो इन्जिनियर कुमार नरसिंह राणाले बनाएको घर हो त्यो, आफै बस्ने घर। त्यसैले त्यो घर मेरो बुवाले किनेको, त्यसमा हामी बसेको, त्यसैमा अनि होटल बनाउने प्रस्तावना मेरो दाइलाई र मेरो आमालाई दिएँ, होइन? दिएपछि ल गर्ने भन्ने कुरा सुरुवात गरियो। पछि 12 कोठाबाट सुरु गरियो, अनि चालै पाएन, होइन, गर्नै पाएन, मान्छे आएन। अनि पछि बिस्तारै बिस्तारै अब धैर्य कसरी गर्नुपर्छ भन्ने कुरा पनि थाहा पाइयो, होइन? जोस र जाँगरले मात्रै चाहिँ विवाह उद्यम हुँदैन, परिश्रम गरेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन, योजना सबभन्दा धैर्य, होइन? धैर्यले त्यो बिस्तारै बिस्तारै त्यो 1969 त्यो बेला ठमेलमा एक रोप्ने जग्गाको त्यही तपाईँको 7,000 9,000 थियो। अहिले संसारको सबभन्दा महँगो जग्गा भइदियो, होइन? सुरुदेखि बनाउनु पर्ने भयो छोराहरूले, इन्जिनियरहरूले, ल यहाँ चाहिँ यो अब यहाँ फाउन्डेसनदेखि माथि 12 तला 13 तलाको भवन बनाउने भन्ने कुरा भयो। त्यो बेला मैले आफ्नो बिमती जग्गा होइन, पर्यटन भनेको इतिहासको त्यो हुनुपर्छ, इतिहास छुनुपर्छ। यो काठमाडौँ गेस्ट हाउस इतिहास बोकेको भवन हो, होइन? यसको स्वरूप, यसको शैली यो कुमार नरसिंहले बनाएको घर हो यो, होइन? त्यो त्यसैले यसलाई त्यो आधुनिक त्यो 15-20 तलाको घर बनाउनु होइन, त्यसैले यो इतिहासलाई जोड्नुपर्छ भनेर जस्तो पहिले थियो त्यस्तै किसिमको अगाडिको मोहरा राखेर त्यो घर बनाउँदाखेरि आज काठमाडौँ गेस्ट हाउसको रूप मात्र होइन, रङ मात्र होइन, त्यो भाव पनि छ त्यहाँ, होइन? विकसित हरेक कुरा तपाईँले घर बनाउनु भयो, यो त तपाईँले कुनै तपाईँसित पैसा छ र तपाईँले इन्जिनियरलाई, ए इन्जिनियर साहब ल मसित 5 करोड छ, मलाई एउटा घर बनाइदिनुहोस् न यहाँ भनेर तपाईँले भन्यो भने उसले राम्रो घर बनाउने छ, तर त्यो घरभित्र घरले सास फेर्दैन, आत्मा हुँदैन। तर जब तपाईँ आफैले बसेर आहा यो चाहिँ म यहाँ जान्छु, त्यहाँ म पूजा कोठी गर्छु, यहाँ त्यो गर्छु, त्यहाँ गर्छु, मेरो कोठा यहाँ आउँछ, त्यो कोठा यहाँ आउँछ भनेर तपाईँले जब मनले सोचेर त्यो सपनाले गाँसेर जब तपाईँ घर भ्रमण गर्नु, त्यो घरमा आत्मा हुन्छ। It will be energy place भने जस्तै त्यो अहिले ठुल्ठुलो धनी मान्छेहरूले होटल बनाउँछु भनेर ठुल्ठुलो किसिमको होटल बनाउँदैमा त्यो आज राम्रो होला भोलि राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले कुनै पनि उद्योग पसल नै होस् न, पसलमा कुनै पसल राम्रो चल्छ, कुनै पसल राम्रो चल्दैन। किन? त्यो पसलमा बोल्ने मान्छेको मुहारले त्यो पसल त्यसले गर्छ नि। त्यसैले आत्मीयता भावना। त्यसैले आज
ठमेलमा पहिलो पटक गेस्ट हाउस खोल्ने व्यक्ति यहाँ हुनुभएछ। तपाईँले ठमेललाई चहल पहल बनाइदिनु भएछ होइन?
म मात्र होइन, त्यहाँ सबै ठमेलवासीले गरेको छ, सबै ठमेलवासीले गरेको छ। त्यो एक मैले यो यही चिज हाम्रो मिस्टेक छ, यही चिज हाम्रो मिस्टेक छ कि जे काम गरे पनि आफैले गरेको, मैले मात्रै गरेको।
मैले मात्रै गरेको,
एउटा भन्छ नि, विजेताको बाउ धेरै हुन्छ, जो मान्छे विजेताको बाउ धेरै, हार्नेको अनाथ हुन्छ हार्ने भनेको बुझ्यो?
पक्कै।
किन कुनै ठाउँ राम्रो भयो भने मैले गरेको, उसले गरेको, उसले त्यो बनाएको श्रेय सबै लिन आउँछ के,
हो हो हो, बाउ धेरै हुन्छ।
बाउ धेरै हुन्छ, केही गरी कुनै प्रोजेक्ट फेल भयो भने त्यहाँ मैले गरे होइन, उसले गरे, कसले गरे थाहा नै छैन, अनि त्यो अनाथ हुन्छ। काम सफल भयो भने सफलताको बाउ धेरै हुन्छ होइन, बिग्रियो भने त्यो अनाथ हुन्छ। त्यसैले कुनै पनि सबैले नगरिकन कि मैले मात्रै मेरो एउटा होटलले मात्रै काम बन्छ र त्यो सबै ठमेलवासीले त्यहाँ चाहिँ होइन आफ्नो दृष्टिकोणले त्यो गर्यो।
अब अलिकति प्रज्ञापनका कुरा गरौँ। केही जीवनसँग जोडिएका विषय तर ती शब्दमा मात्रै सीमित छन्, त्यसमा कुरा गर्न मन लाग्यो। ज्ञान के हो? ज्ञानलाई कसरी हेर्नुहुन्छ?
एउटै भाषामा परिभाषित गर्न सक्दैन हामी। हामी सबभन्दा हाम्रो भुल के छ भने जीवन के हो? यात्रा हो। जीवन के हो? गन्तव्य पुग्नु। यस्ता होइन। ज्ञान के हो? ध्यान। योभन्दा किनभने यो संसारमा सत्य भन्ने चिज छैन। सुन्नुहोस्, there is no truth, there is only perception. सत्य भन्ने कुरा हुँदैन, त्यो दृष्टिकोण मात्रै हुन्छ। आज यो ओली प्रधानमन्त्री हुने बेलामा ओलीले राजनीतिको परिभाषा आफ्नै किसिमले गर्छ, आफ्नै किसिमले ठिक छ, त्यो आफ्नै किसिमले गर्छ त्यसले होइन। बालेनले आफ्नै किसिमले गर्छ, रविले आफ्नै किसिमले गर्छ होइन। त्यो समयले बताउने हो, त्यो व्यक्तिले त्यो गर्ने कुरा होइन। भने जस्तै ज्ञान पनि कसको ज्ञान? मेरो लागि ज्ञान त्यो हो जो आध्यात्मिक एवं व्यवहारिक हुनुपर्छ। दार्शनिक ज्ञानको कुनै महत्त्व छैन। दार्शनिक ज्ञानको कुनै महत्त्व, दर्शन मात्रै कुनै ज्ञान, त्यसले जीवनमा परिवर्तन चिज आउने होइन। ज्ञान त्यो बेला चाहिँ ले फल दिन्छ जुन बेला त्यसलाई व्यवहारिक बनाउन सकिन्छ। त्यसले ज्ञान भनेको अब मैले ज्ञानको, अब म अहिले सकारात्मक सोच अभियानमा लागिरहेको छु, म ज्ञान बाँडिरहेको छैन मैले त्यहाँ। मेरो लागि त्यो ज्ञानको कुनै मतलब छैन। मेरो लागि 60 वर्ष लगाएर मैले भोगेको भोगाई, मैले गरेको अनुभव, मैले गरेको भुल, भुलबाट गरेको सिकाइ, सिकाइको कुरा म युवालाई भन्न चाहन्छु। त्यो ज्ञान भन्ने बाट के भन्ने त्यो आफ्नो ठाउँमा छ।
तपाईँ सोचबाट निर्माण भएको व्यक्ति मान्नुहुन्छ?
सोच यो भन्न सकिन्छ, सोचबाट निर्माण भएको व्यक्ति हो। ज्ञान भनेको चाहिँ त्यो टिभीमा हेरेर ठुल्ठुलो गुरुहरूले कुरा गर्ने होइन, त्यो त महाभारतदेखि सुन्दै आएको छ नि हामीले ज्ञान त होइन। बाउलाई मान्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुरा त महाभारतदेखि रामायणदेखि यहाँ चाहिँ टिभी च्यानलमा खोल्यो भने चाहिँ 10 वटामा पहेँलो लुगा लाएर होइन ज्ञानको भण्डार भनेर बोकेर व्यापार गर्ने ऋषि मुनिहरूले पनि भनिरहेको छ नि। ज्ञान भनेको त्यो मात्र ज्ञान हो जुन चिज मैले आफूले आफूलाई प्रयोग गरेर मैले कुनै त्यो चिजलाई परिमार्जित गर्न सक्छ।
धन सम्पत्ति पैसा एउटा मान्छेका लागि के हो?
दुःखको ढोका खोल्ने साँचो हो,
दुःखको ढोका खोल्ने साँचो।
दुःखको ढोका खोल्ने साँचो हो होइन। धन सम्पत्ति भनेको त्यसको तिक्तता, त्यसको समस्या, त्यसको पीडा, त्यसको घाउ त्यो बेला मात्रै थाहा हुन्छ जुन बेला मान्छेले पैसा कमाइसकेका हुन्छ। पैसा नकमाउने, पैसाको सपना हेर्ने मान्छेले त्यो पैसाको त्यो थाहा हुँदैन। धन र सम्पत्तिले लोभ र लालच जगाउँछ, लोभ र लालच जगाएपछि पाप जगाउँछ। त्यसको बाउन्ड्रीलाई, त्यसको सीमालाई सीमाङ्कन गर्न सक्यो भने त्यसले फाइदा गर्छ, होइन? त्यसको सीमाङ्कन गर्न सकेन र त्यसको दौडमा पछापछि अन्धो भएर भाग्यो भने धन सम्पत्ति भनेको बोसो हो, बोसो नभएको पनि हुँदैन, होइन? तर बोसो धेरै भयो भने अनेक रोग पनि लाग्छ। बस त्यही हो। आजकल धन सम्पत्तिकै कारण परिवार परिवारबिच आफ्नै आमा आफ्नै बाबुको कोखबाट जन्मिएका दाजुभाइहरू एउटा चाहिँ शत्रु बन्छ। आफ्नै श्रीमती डिभोर्स गर्न खोज्छ, त्यो कुनै कारण होइन। सम्पत्ति, ठुल्ठुलो सम्पत्ति, ठुल्ठुलो यो हाम्रो उनीहरूको लाइफ, त्यसले
यहाँ चाहिँ स्वप्नद्रष्टा पनि, सपना के हो? सपना विहीन मानिस हुन्छ कि हुँदैन?
सपनाविहीन मान्छे पनि छ, होइन? सपना भनेको एउटा वरदान हो। सपना भनेको यो सबैले सपना हेर्न सक्छ भन्ने ज्ञान त छैन। सपनाको मेरो परिभाषामा है, म सपना भनेको चाहिँ मैले किन कसरी परिभाषित गर्न चाहन्छु भने त्यो अवधारणाको बिजौरापन, अवधारणा। सपना हेरेपछि मात्रै अवधारणा बुझ्छ। धेरै मान्छे सपना हेर्न नहेर्ने मान्छे अवधारणै बुझ्दैन। चाहिन्छ भन्ने कुरा सबै थाहा छ भन्छ, तर अवधारणै बुझ्छ। धेरै मान्छे विकासको कुरा गर्छ, विकास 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 भनेर भन्छ। विकासको अवधारणा नै नबुझ्ने मान्छेले विकासको कुरा गर्नै सक्दैन। र विकासको अवधारणा बुझ्नको निम्ति त्यसले विकासको सपना हेर्नुपर्छ। सपना हेरेपछि मात्रै विकासको अवधारणा हुन्छ, अवधारणा बुझ्छ। यहाँ अवधारणा बुझ्ने मान्छे धेरै कम छ र पैसाले मात्रै काम गर्छु भन्ने मान्छे धेरै छ। पैसाले काम हुने होइन। कुनै अर्थपूर्ण काम गर्नको निम्ति पद, पावर, पैसाले होइन। अर्थपूर्ण काम गर्नको निमित्त सोच, परिकल्पना, अवधारणा र अवधारणालाई कार्यान्वयन गर्न सक्ने क्षमताले गर्छ, होइन? धेरै हाम्रो बिग्रेको कुरा त्यही हो। जब जब मैले कुनै पनि कार्यक्रम गरेँ, पैसालाई मैले महत्त्व नै दिएन। चाहे भ्रमण वर्षको कुरा गर्नुहोस्, चाहे क्यान्सर रिलिफ सोसाइटीको कुरा गर्नुहोस्, पैसा धेरै भयो भने संस्थै बिग्रिन्छ, मान्छे मात्र संस्थै बिग्रिन्छ।
एउटा मान्छेको जीवनमा दुःख के हो?
एउटा मान्छेको जीवनमा दुःख भनेको चाहिँ शान्ति नपाउनु हो, होइन? त्योभन्दा दुःख के हुनसक्छ? त्यो पैसा नहुनु दुःख होइन। म पैसा नहुनु सबै दुःख होइन। कतिपय मान्छेले मलाई सधैँ के भनेर भन्छ भने, पत्रकार साथीहरूले, करणजी तपाईँले त राम्रो राम्रो पोजिटिभ पोजिटिभ कुरा गर्नुहुन्छ, तपाईँले त सबै थोक पुगेको छ, त्यसैले तपाईँले पोजिटिभ कुरा गर्न सक्नुहुन्छ, खान नपाउनुहोस् न, अनि त्यही पोजिटिभ कुरा गर्नुहोस् त भनेर भनेपछि म उनीहरूलाई के हुन्छ भने, नकारात्मक सोच भोको पेटबाट होइन, नकारात्मक सोच लोभी मनबाट आउने हो। भोको पेटबाट होइन, लोभी मन। जब मन लोभी हुन्छ, जब लोभी पापी हुन्छ, त्योभन्दा दुःख अर्को कुनै पनि हुँदैन। किन कपाल दुखेको औषधि तपाईँलाई हुन्छ, मन दुखेको औषधि तपाईँलाई हुँदैन, होइन? मन पेट भरेर यहाँ धेरै मान्छेले गरिब र धनीको बारेमा धेरै कुरा चाहिँ वाद विवाद गर्छ, जहाँ पनि गरिब धनी धनी गरिब धनी, होइन? गरिब धनी भनेको चाहिँ भगवान्ले बनाउने होइन, गरिब धनी भनेको आफैले आफैले बनाउने हो, आफैले बनाउने हो, होइन? आफैले बनाउने हो। त्यस कारण गरिब धनीको कुरा गर्ने बेला हामी सबै गरिब धनीको कुरा गर्छौँ।
मान्छे सुखी कसरी हुने?
सुखी भनेको आफूसित के छ त्यसमा रमाउने। एउटा मेरो सुखीको कुरा गरौँ, फेसबुकमा एकदम भाइरल भएको छ, धेरैले पुरा पढेको पनि होला। म 85 वर्षको उमेरमा सुखी कसरी बस्न चाहन्छु? कहिलेकाहीँ म यसो गर्छु, एउटा मैले प्र्याक्टिस गरेको, म 85 वर्ष भयो यार, कोही म बुढो भयो यार, म मर्न लागेको छु, दुःखी पनि हुनसक्छ।
तेरी म 85 वर्ष भइसक्यो, मेरो छोराछोरीले मलाई वास्ता गर्दैन, कति बाँच्ने हो, कति त्यो गरे यो खुकिरहेछ, त्यो भइरहेछ, पैसा छैन, त्यो अनि त्यो दुःखी खोज्ने त्यहाँबाट। मैले सुख कहाँबाट खोजेँ भने म 85 वर्ष भयो, च्याट जिपिटी खोल्छु। 85 वर्ष भएको मान्छे यो संसारमा कति प्रतिशत छ? च्याट जिपिटी के भन्यो? 1.5% मात्रै प्रतिशत छ। संसारमा 1.5% जीवित मान्छेमा म एकजना मान्छे भयो भने त्योभन्दा म बढी सुखी के चाहियो संसारमा? I am the luckiest man on the planet earth who survive 85 and I am 1.5% of the total अरबौँ मान्छेमा परेको छ यार। सुख कुरा होइन। एक 85 वर्ष लागेको छु, म बिरामी छैन, म हिँड्न सक्छु, कुरा गर्न सक्छु, चेतना छ, सम्झना छ। 50% बुढो 80 वर्ष लागेको मान्छे के अरे खाटमा बस्यो, आया आया भनेर बसिरहेको छ, कोही त्यो भनिरहेको छ। म 0.5मा पुगिसकेको छु यार। मलाई भगवान्ले यति भन मलाई के दिने? सुख खोज्नको निम्ति आफूभित्र सुख खोज्ने। लेखक यो संसारमा कति प्रतिशत छ? 1% पनि छैन। म लेखक भएको छु त्यसमा, होइन? खाना पुगेको छ, कति पुगेको छ? प्रविधिको ढुङ्गे युगमा जन्मिएर अब प्रविधिको नवीनतम उपयोग म गरिरहेको छु यार। म अब मलाई के चाहियो? सुखको परिभाषा त्यही हो। सुख के हो भनेर परिभाषा होइन के, कसरी खोज्ने भन्ने, सुखको खोज्ने कसरी, दुःखी कसरी खोज्ने, त्यहाँ पनि त्यही छ।
हामीले अघि आमाका बारेमा अलिकति कुरा गऱ्यौँ, फेरि पनि आमा एउटा सन्तानका लागि के हो, के हुन सक्छ, के हुनुहुन्छ आमा?
आमा र बुवा भनेको चिज चाहिँ उनीहरू खराब कहिले पनि हुँदैन। संसारमा सबै खराब हुन्छ, आमा र बुवा कहिले पनि खराब हुन सक्दैन। उनीहरूको दुवैजनाको आफ्नो त्यो छ। छोराछोरी भिलेन बन्न सक्छ, समाज भिलेन बन्न सक्छ, बट the आमा र बुवा भिलेन कहिले पनि बन्न सक्दैन। यो मैले अहिले पनि मेरो आमाले पनि मेरो बुवाले र म अहिले पनि, एउटा मान्छे बुढो भएपछि उसले धन सम्पत्तिको आसक्त छोड्न सक्छ, सजिलो छ। मलाई धन पनि चाहिँदैन, सम्पत्ति पनि चाहिँदैन, त्यो आसक्ति छोड्न सजिलो छ। तर आफ्नो सन्तानको माया छोड्न सक्दैन। म मर्ने बेलासम्म लास्टसम्म मेरो छोरा कसो होला, मेरो श्री मेरो छोरी कसो होला, त्यो डर, त्यसको प्राण त्याग्नुपर्छ, अनि पछि मात्रै त्यसले त्यो सर्छ।
जीवनमा रुनु भएको छ कहिलेकाहीँ?
एकदम एकदम रहेछु म त, एकदम रहेछु जीवनमा। म एकदम भावुक मान्छे, जीवनमा म एकदम भावुक मान्छे होइन। यो रुन्छु कहिलेकाहीँ चाहिँ म के गर्छु, म बिहान
अहिले पनि रुनुहुन्छ यो उमेरमा?
आउनुहोस् न, यो बिहान 3 बजे म उठ्छु होइन, बिहान 3 बजे उठ्छु, ब्रह्म मुहुर्तमा उठ्छु, ध्यान गर्छु, योगा गर्छु, 4 बजेतिर अनि चाहिँ म प्रार्थना गर्छु होइन, अनि चाहिँ त्यो गर्छु। त्यो हुन त म बुद्धिस्ट, गायत्री मन्त्र मलाई कण्ठ आउँछ, ओम भूर्भुवः स्वः, तर आँखा चिम्लेर एक चित्त ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। मनले गाएपछि आँखामा कहिलेकाहीँ आँसु आउँछ, रोया होइन, आँखामा आँसु आउँछ वेदनाले होइन। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिव वन। जब आत्मा छुन्छ होइन, अनि त्यो आत्मा र परमात्माको मिलन हुन्छ कि त्यहाँ। अब धर्मको हिसाबमा मैले भनेको छैन, आत्मा र परमात्माको मिलन हुन्छ भन्ने कुरा सुनेको छु र मैले अनुभव गरेको छु, यही होला मेरो आत्मा र परमात्मा होइन। गर्दाखेरि चाहिँ आँखा चिम्ले, आँखा केही पनि देख्दैन म, आँखा चिम्लेर ध्यान गरेपछि होइन ठ्याक्क मेरो योमा एउटा त्यो आकाशको तारामण्डल याद आउँछ मलाई, आकाशको तारामण्डल होइन। अनि आकाश तारामण्डलमा मेरो प्राण भनौँ, मेरो आत्मा भनौँ, त्यहाँ उडिरहेको फिल हुन्छ मलाई। त्यो बेला म आफू नै थाहा हुँदैन, अशरीर, म शरीर छ तर शरीरको मलाई ध्यानै छ, अशरीर मन छ तर म अमन, मनमा केही पनि छैन, हावामा हो कि त्यो के हो कि होइन। त्यो चिज चाहिँ सबभन्दा मेरो जीवनको अहिले मेरो धन भनेको त्यो हो, त्यो सम्पत्ति होइन। र अर्को एउटा मलाई सबभन्दा सुख अहिले होइन, अहिले तपाईँले भन्नुभयो नि गाउँमा कहीँ गयो भने पनि मलाई माया गर्छ, त्यो मायाले म रुन्छु। ए गजब गजबको भएको छ नि। अमेरिकाबाट चाहिँ इन्डियामा दिल्लीमा टिकट नपाएर म फर्किरहेको, एउटा भाइले मलाई uncle please fly from this ticket भनेर भने मलाई होइन, टिकट आफ्नो टिकट मलाई दियो।
आफ्नो टिकट दियो,
अनि मैले बाबु यो कसरी लिन सक्छु र भने, किनभने उसले मलाई कथा सुनायो, किनभने त्यो सुख प्राप्त गर्नु तपाईँले केही दिनुपर्छ, दिनुपर्छ, पैसा होइन, पैसा दिने होइन, केही दियो। अब उसले मलाई के, अङ्कलले मलाई बिर्सिसक्नुभयो भन्यो, के बाबु भनेर उसले मलाई के भयो भने मेरो बुवालाई थ्रोट क्यान्सर भएको थियो अङ्कल, हामी बिहान 8 बजेको फ्लाइटमा बम्बई जानु थियो। मेरो बुवा र म कहिले पनि विदेशमा नगएको मान्छे, इन्डिया पनि नगएको मान्छे, मेरो बुवा डरायो, त्यसैले उहाँले कर्ण शाक्यलाई भेट्न जाउँ भन्यो। मैले ड्याडी अब 11 बजिसक्यो, उहाँ सुतिसक्नुभएको हुन्छ, होइन होइन, उहाँ चाहिँ एकदम असल मान्छे भनेको सुनेको थिएँ, यहाँ दुःखीको कुरा सुन्छ भन्ने कुरा सुनेको थिएँ, जाउँ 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 भनेर घर गऱ्यो। मलाई नचाह नचाह गएँ, हरको ढोका नक्सालमा बसेर हरको ढोका खस्खस्याएँ, पालीले सुतिसक्नु भएको छ भन्यो। अनि मेरो त्यही बेला मेरो बुवाले रोएर कराएको थियो, याद भयो मलाई, रोएर कराएको थियो, कर्ण सर, कर्ण सर, म धर्मेन्द्र हजुर, हजुरलाई भेट्न पाऊँ हजुर, एकछिन हजुर धेरै समय लिन्न भनेर भन्नुभयो उहाँले। अनि मैले सुनेँ, मैले ढोका खोलेँ, चिया खुवाएँ, कुरा गरेँ। अनि त्यो चाहिँ उसले मलाई के भन्यो, हजुर म मर्न तयार छु हजुर, मेरो छोरा यो 20 वर्षको भयो हजुर, अब 20 वर्ष छोरालाई मैले कसरी त्यो गर्ने होइन, यो छोरा अब यो पैसा कति खर्च हुन्छ होइन, पैसा कति खर्च हुन्छ यसलाई, मेरो यो चाहिँ मलाई मेरो बाउ बचाउँछु बचाउँछु भनिरहेछ भनेर। अनि त्यहाँबाट उनीहरूको कुरा सुनेपछि छोरा पनि रोयो, बाउ पनि रोयो होइन, कुनै धन्दा मान्नु परेन। त्यो बेला मान्छेलाई हातले छुने, स्पर्श, यस्तै स्पर्श शब्दले होइन, ए है धन्दा मान्नु परेन बाबु, ए धन्दा मान्नु परेन, ल ठिक छ, हुन्छ, सबै ठिक हुन्छ, ल मलाई पनि क्यान्सर भएको मान्छे हो नि, म त्यहाँ मेरो श्रीमती पनि क्यान्सर भयो, म पनि क्यान्सर भएको मान्छे हो बाबु, धन्दा मान्नुपर्छ, म त निको भएँ र तपाईँ पनि निको हुनुपर्छ, ल तपाईँ धन्दा मान्नु पर्दैन। म त्यहाँ डाक्टर एउटा छ, डाक्टर आडवाणी भन्ने मान्छे छ, खुट्टा नभएको डाक्टर, व्हिल चेयरमा आउँछ, त्यसलाई म चिठी लेखिदिन्छु भनेर भने। अनि त्यो चिठी लेखिदिएँ मैले। अनि त्यो चिठी लिएर अनि मैले भने यो चिठी अस्पतालको काउन्टरमा नदिने, काउन्टरमा त्यहाँ हजारौँ हजार मान्छे हुन्छ, तिमीहरूले एक महिना पनि त्यो ठुलो डाक्टर, त्यसले तिमी त्यसको काउन्टरमा गएर त्यसको कोठामा गएर लुकी बसिराख, पर्खिराख, 1 घन्टा 2 घन्टा जाँदै जुन बेला व्हिल चेयरबाट डाक्टर आउँछ टक्क ल कर्ण शाक्यले दिएको चिठी मलाई देऊ भनेर भने। त्यही गरेछ। अनि त्यहाँबाट वेयर is कर्ण भनेर भनेर, नै कर्ण सर तो नेपालमा है सर, अच्छा नयाँ ठिक है, सब ठिक है, ठिकै भन्यो। त्यहाँबाट कल तुम 9 बजे आना भन्यो, 9 बजे बोला, ऊ पिएलाई नाउँ लेखायो, 9 बजे बोला, 9 बजे जम्मै चेकसेक गऱ्यो, ल 3 दिनपछि अपरेसन गरिदियो होइन, अपरेसन गरेकोमा 30% डिस्काउन्ट दियो। आज हजुरले त्यो गरेको, आज मैले यो टिकट हजुरले फ्लाइ गर्यो भने मेरो बुवाको आत्मा खुसी हुन्छ हजुर, प्लिज यो टिकटबाट फ्लाइ गर्नुहोस्।
म गरिब होइन, मैले यो त पाँच, म गरिब छैन, म धेरै कमाइसकेको छु। मैले मेरो अहिले 10-15 वटा फार्मेसी पसल छ। त्यो क्षणले मान्छे कसो हुन्छ? सुख अर्को चाहिन्छ।
भाउजू र छोरी बितेपछि अस्पताल नै खोल्नुभयो, कतिको याद गर्नुहुन्छ भाउजूलाई, कतिको सम्झनामा आउनुहुन्छ?
होइन, श्रीमतीको भन्दा मलाई छोरीको याद आउँछ। श्रीमतीको भन्दा, श्रीमतीको याद भन्दा पछि मेरो दोस्रो विवाह पनि भयो, मेरो दोस्रो विवाह पनि गरेँ होइन। अब त्यो जीवनको चक्र हो त्यो होइन। तर छोरी चाहिँ मलाई,
एउटा पिताका लागि छोरी अझ विशेष हुने रहेछ कि क्या हो?
छोरी त सबभन्दा ठुलो, बाउको सबभन्दा ठुलो कमजोरी भनेकै छोरी हो नि। सबभन्दा ठुलो कमजोरी भनेको छोरी हो। र छोरी पनि, छोरीले बाउलाई धेरै माया गर्छ, छोराछोरीहरूले त्यति माया गर्दैन। छोराछोरीको आफ्नै सन्तान हुन्छ, छोराछोरी यसै हुन्छ।
कति बेला लेख्नुहुन्छ? आज पनि लेखिरहनु भएको छ, नयाँ किताबको भर्खरै मात्रै सम्झौता गर्नुभएको छ।
हो।
लेख्ने समय कुन हो?
अब के हुन्छ, बिहान 3 बजे उठ्छु होइन, अनि ध्यान गर्दा गर्दै त्यहाँ सबकन्सियस अवचेतन मन जागृत हुन्छ क्या, त्यहाँ अवचेतन मनभित्र जागृत हुन्छ। हुन अवचेतन मन जागृत नगराउनु भन्छ होइन, त्यो गऱ्यो भने त्यो ध्यानमा कम हुन्छ, तर मन आउँछ त्यसो। अनि त्यहाँ सँगै म त्यहाँ मेरो टिप राखेको हुन्छ, अनेक कुराहरू आइरहन्छ, अनेक कुराहरू ट्याक्क कुनै एकदम गजब कुराहरू ठ्याप्प म आउन साथ त्यो फेरि लेखिहाल्छु।
लेखिहाल्नुहुन्छ।
धेरै लेख्दिनँ म, पोइन्ट मात्रै लेख्छु, किनभने नबिर्सिन्छ के, धेरै कुराहरू बिर्सिन्छ नि। तर त्यो किवर्ड बिर्स्यो भने त्यो बिर्सिँदैन। त्यो किवर्ड भनेको किलामा हाम्रो कमिज चुन्याउनु जस्तै चुन्याउनु, त्यो
किवर्ड सम्झेपछि पुग्यो।
किवर्ड जम्जेपछि त्यसले त्यो जम्मै कुरा बनाउँछ। त्यसैले अहिले झन् मैले मसित समय छ होइन, मैले झन् झन् म पहिले मेरो समय छैन, मेरो हरेक कुरो अहिले मेरो समय छ, प्लस मेरो बौद्धिकताको स्तर पनि पहिलेभन्दा अहिले माथि आएको छ नि होइन, मूल्याङ्कन गर्ने क्षमता होइन, अहिले रिस राग त्यति छैन, अहिले हरेक कुरालाई अब्जर्भ म गर्छु। अहिले मेरो सबभन्दा राम्रो पक्ष भनेको चाहिँ मैले के रियलाइज गरेँ भने कसैले मलाई गाली गर्यो भने पनि म त्यसलाई एकदम एट्याक गर्दैन, उसले मलाई किन गाली गर्यो होला भनेर म सोध्छु। म उसको आँखाबाट हेर्छु, म उसको कानबाट सुन्छु, म उसको मनबाट मनन गर्छु र म उसको ठाउँबाट मैले हेरेको काम, मैले हेरेको त्योबाट रिस उठ्यो भने ए त्यो कारणले म ऊ रिसाएको रहेछ नि भनेर भन्न सकिन्छ नि। त्यस कारण त्यो मूल्याङ्कन गर्नको निमित्त त्यो संवेदनालाई आफूले आफूले त्यो गर्नुपर्छ। त्यसैले त्यो चिज धेरै आवश्यक छ।
कर्ण शाक्यको जीवनमा केही दोषहरू, केही कमजोरीहरू होलान् कि नहोलान्?
कमजोरी नहुने मान्छे त छँदै हुँदैन। एउटा म ठुलो समस्या आएपछि म समस्याको समाधान गर्न मलाई गाह्रो हुन्छ, के गरौँ के गरौँ हुन्छ त्यो होइन। तर म केमा विश्वास गर्छु भने मानिस भगवान बन्नु पर्दैन, हामी मानव भएर जन्मिएको मान्छे, मानिस भगवान बन्नु पर्दैन, बस मानिस राक्षस मात्रै नबन, राक्षस मात्रै नबन, भगवान गर्ने एक्टिङ नगर। म स्वार्थी छु, राम्रो खाना देखाउनु मलाई खान मन लाग्छ होइन, र स्वार्थी छु, तर मानवको सबभन्दा ठुलो महत्त्वपूर्ण विश्लेषण के हो भने तपाईँ स्वार्थी छ किनकि तपाईँ मानव हो, किनकि तपाईँ मानव भएको हुनाले तपाईँको आफ्नो स्वार्थ परिपूर्ति गर्ने बेला अरूको स्वार्थ नकुल्चिदियो, तपाईँ मानव भयो। स्वार्थी तर अरूको स्वार्थ कुल्चिएन भने त्यो मानव हो। हेर्नुहोस्, किनभने मेरो मैनबत्ती जतिसुकै उज्यालो भए पनि मेरो तलको अँध्यारो हुन्छ। म सधैँ मेरो चाक यहाँ मुनि अँध्यारो राखेर मैनबत्ती बलिरहन सक्दैन, मलाई पनि यहाँ उज्यालो चाहिन्छ। अनि यो उज्यालो गर्नको निमित्त मैले अर्काको मैनबत्ती बालिदिनु पऱ्यो। ल बाल तिमी, अर्काको मैनबत्ती बाल्नुपर्छ। त्यो मेनबत्तीको उज्यालोले मेरो यहाँको उज्यालो पारिदिन्छ र मेरो उज्यालो उसलाई उज्यालो पार्छ। त्यसलाई भन्छ सहकर्म, अघि बारम्बार तपाईँले भने एकजना मान्छेले गर्न सक्दैन परिवर्तन, सबै छ। त्यो मेरो जीवनमा मैले सधैँ गर्वका साथ भन्छु, मेरो जीवनमा सधैँ आफूले जे जति गर्न सक्छ त्यो गरेको छु। मान्छेलाई बिगार्ने काम गरेको छैन। मेरो लाइफमा मान्छेलाई बिगार्ने काम गरेको छैन। मेरो कुनै शत्रु छैन, मेरो जाना जाने कुनै शत्रु छैन। मेरो सफलताको दृष्टिकोणले शत्रु बन्ने मान्छे होला, मैले त्यसलाई नियन्त्रण गर्न सक्दैन। भगवान् शिवको पनि शत्रु हुन्छ, त्यो पनि शत्रु गर्न सक्दैन। तर मैले जाना जाने मैले अपशब्द बोलेर, मैले कसैको चित्त दुखाएर, कसैको पैसा खाएर, कसैको बिगारेर त्यो गरेको छैन। त्यसैले यो म अब व्यापार गर्ने बेलामा होइन, व्यापार गर्ने बेलामा कहिलेकाहीँ म अगाडि पर्छु। व्यापार भनेको प्रत्यक्ष म अगाडि पर्छु, ए त्यो पछाडि परेको छु भनेर म पछाडि त हिर्के जाँदैन नि, त्यो उसको काम हो अगाडि जाने, होइन। त्यसैले आज 85 वर्षको उमेरमा सकारात्मक सोच अभियान सुरु गरेको छु मैले। सकारात्मक सोच अभियान भनेको त्यो मेरो किताबबाट आएको रकम जम्मा त्यो अभियान भनेको नेपालमा यो देशमा, यो देश कसैले बिगारेको होइन, यो देश राजाले पनि बिगारेको होइन, यो देश नेताहरूले पनि बिगारेको होइन। त्यो नेताहरू अलि मूर्ख मात्रै भएको हो, उनीहरू पनि सत्य हो। राजनीति आउनुभन्दा पहिले उनीहरू पनि देशमा केही गरौँ भनेर नै आएको हो। अवधारणा र प्रक्रिया नबुझेर मात्रै उनीहरूले त्यो गरेको। उनीहरू पार्टी बनाउनको निमित्त घुस खाएको, नीतिगत घुस खा, पार्टी बनाउनको निमित्त, पार्टी बनाउनको निमित्त पार्टीगत घुस खा, पार्टीको घुस खाँदा घुस पनि त्यो भएको छ उनीहरू, होइन। त्यो कुनै पनि यहाँ कोही पनि मान्छे अघि मैले सत्यको कुनै परिभाषा दृष्टिकोणबाट फरक पर्छ। आजसम्म जनता नागरिक बन्न सकेका छैन। नागरिक त्यो बेला हुन्छ जुन बेला तपाईँले अर्काको आँखाबाट हेर्न सक्छ।
आहा,
नागरिक त्यो बेला हुन्छ जब तपाईँले अर्काको कानबाट सुन्न सक्छ। नागरिक त्यो बेला हुन्छ जब तपाईँले अर्काको मनबाट मनन गर्न सक्छ। स्विजरल्यान्डमा पुलिस छैन, किन? उनीहरू हरेकलाई मैले के गर्नुहुन्छ र मैले के गर्नु हुँदैन भन्ने कुरा थाहा छ। त्यसरी त्यहाँ केही पनि हुँदैन। स्विडेनको अदालतमा मुद्दै छैन, किन? त्यहाँ मुद्दै हाल्दैन। हाम्रो चार खालमा 4 लाख मुद्दा बाँकी छ। त्यसैले यो देशमा हामी जनता अध्ययनमा छ। यो देशमा हजुर सबै हजुरलाई भन्छु, यो देशमा सत्यले सरापेको देश होइन हजुर, मतीले सरापेको देश हो। जुन बेला जब हाम्रो चेत, विवेक र न्यायिक सचेतनाको नियमले हामी आफूलाई नियमन गर्नुहोस्, देशमा कोही इन्द्र पनि चाहिँदैन, कोही पनि चाहिँदैन, देश आफै आफ बन्छ। बस यही चेत, विवेक, न्यायिक सचेतना, हल्लाको भरमा होइन, फनफन नघुम्ने, शकुनी र नारदको चलखेलमा नघुम्ने, अस्वस्थामा हटो हटो भनेर भन्ने मान्छेहरूको पनि कुरा नसुन्ने, आफ्नो चेतना जाग्ने, न्यायिक सचेत यस्तो पनि हुनसक्छ र यस्तो पनि हुन्छ र भन्ने प्रश्नको उत्तर आफैले खोज्यो भने यो देशमा त्यहाँ भए सकारात्मक सोच अभियान भनेको त्यही हो।
हजुर,
20 वर्ष लाग्यो म यो गरेर।
एउटा मानिस कसरी सकारात्मक बन्ने अथवा एउटा मानिसमा के कारण सकारात्मक सोच र चिन्तन आउँछ?
त्यो अघि सबै कुरा जुन चाहिँ सकारात्मक सोच भनेको आफूसित भएको शक्तिलाई पहिचान गर्ने। अघि 85 वर्षको बुढोलाई मैले 1.5% लक्की म्यानमा मैले राखिसकेँ, होइन। अनि जुन चाहिँ गरिब र धनीको खाडल जुन चाहिँ बनाइराखेको छ त्यो नेताहरूले बनाएको खाडल हो त्यो। किनभने यो पौडी खेल्ने मान्छेलाई पौडी खेल्नको निमित्त स्विमिङ पुल चाहिन्छ र स्विमिङ पुलमा पानी चाहिन्छ भने जस्तै नेतालाई राजनीतिको पौडी खेल्नको निमित्त त्यहाँ गरिबी र चाहिँ त्यहाँ त्यो चाहिन्छ। त्यो अविकसित मुलुकमा सधैँ गरिबी, विभेद, जातभातको कुराहरू लिएर आएर हामी त्यो गर्छ। त्यो चिर्न, त्योबाट माथि उठेर हामी सबै मान्छे हो, हामी सबै त्यो हो। म विदेशमा जानु म जहिले पनि म त्यही भन्थेँ। करिब त्यहाँ विदेशमा अहिले थुप्रै सङ्घ संस्थाहरू छ, न्युयोर्कमा मात्रै एउटै सङ्घ संस्थाहरू छ। उसले उसलाई बोला अँ म त्यहाँ कहिले पनि जाँदैन। परमात्माजी हुने बेला त्यो ढुङ्गाना हुने बेलामा म कहिले पनि म त्यहाँ गयो भने मैले के, म देशबाट बाहिर निस्किएपछि म नेपाली हो, मेरो धर्म नेपाली हो, मेरो भाषा नेपाली हो, मेरो जात नेपाली हो। त्योभन्दा मैले अर्को जानेको छैन। जब म काठमाडौँ पुग्छु त्यो बेला म शाक्य हो, त्यो बेला म बुद्धिस्ट हो, त्यो बेला त्यो हो। देश बाहिर मेरो आत्मामा यो देश हो।
कसरी सकारात्मक बन्न सकिन्छ?
एकदम म कसरी सकारात्मक बने। म पनि युवा अवस्थामा मलाई लड्न आउँछ। I am very logical. म एकदम लजिकल कुरा गर्छु नि। वाद विवाद गऱ्यो भने म चाहिँ कम छैन त्यहाँ, होइन? त्यो हाम्रो मन्त्रीलाई भनेको थिएँ नि के 100 वर्ष कुर्ने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, होइन? म एउटा मान्छे, म डराउँदैन। हामी महेन्द्र प्रकृति संरक्षण कोषमा ज्ञान सरकार अध्यक्ष, हामी आफ्नो भन्ने कुरा सरकारलाई पनि भन्छु म, होइन? म त्यो भन्न डराउँदैन। यो कुरा के हो भने सकारात्मक सोच कसरी ममा जाने। जुन बेला माओवादी, होइन, माओवादको त्यो आयो, जनयुद्ध आयो, त्यो बेला एकदम डरलाग्दो अवस्था भयो, होइन?
जनयुद्ध।
होटल सब खतम, एकजना पर्यटक आएको होइन, आम्दानी शून्य। तर कर्मचारीहरूले त पैसा त दिनु पर्यो, बत्ती बाल्नु पर्यो, खाना खुवाउनु पर्यो, एक पैसा आम्दानी छैन, लाखौँ लाख खर्च भइरहेछ, होइन? म फेरि ब्याङ्कमा लोन लिएर व्यापार गर्ने व्यापारी होइन। मेरो जीवनमा अहिलेसम्म कसैको 2 पैसाको लोन छैन, कुनै ब्याङ्कको लोन छैन। खुल्ला सर भन्छु, कर्ण शाक्यको लोन एक पैसा लोन छैन। समयले 60 वर्ष लाग्यो म यो ठाउँमा आउन, 60 वर्ष लाग्यो। आज काम गरेर भोलि करोडपति बन्न खोजेको मान्छे होइन म। 60 वर्ष लाग्यो म यहाँ आउन। त्यो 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 छैन, होइन? अनि जब पैसा नभएपछि गर्ने के? सुत्नुको निमित्त आल्जोपाम खाएँ, राति सुत्नु नसके आल्जोपाम खाएँ, होइन? 2002 साल रामनवमीको दिन बिहान, रामनवमीको दिन बिहान मेरो श्रीमतीले के गर्नु, रामनवमीको दिन म जन्मिएको पूजा गर्नु पर्यो, आऊ भनेर, अँ म पूजा गर्न आउँदैन। के भयो के भयो यार, होइन? जहाँ हेरे पनि अँध्यारै अँध्यारो। सुतिरहेको थिएँ। अब बिहान पूजा साजा राख्नु पर्यो, उठ्न उठ्न नुहाऊ, आज पूजा, अँ म आज पूजा गर्दैन। त्यही बेला, होइन, भगवान् छ भन्ने कुरा मैले त त्यही बेला म सुतिरहेको थिएँ, अन्धकार थियो, अँध्यारो थियो। यसो हेऱ्यो, उत्तरमा हेऱ्यो, मान्छे मरिरहेको छ, रगतको खोला बगिरहेको छ, मान्छे कराइरहेको, चिच्याइरहेको छ। ओहो, यो त मेरो देशको यथास्थिति हो, त्यो बेलाको देशको यथास्थिति हो, होइन? बालुवाको ट्रकमा बम राखेर ल्याएको भन्छ, कहाँ ठुलो बम खोज्छ। ओहो, के गरौँ के गरौँ के गरौँ भन्यो, होइन? त्यही बेला भगवान्ले होला, ए यताबाट उतापट्टि हेर भनेर भन्यो होला। मलाई यसो हेरेँ, यता हेरेँ, घाम चम्किरहेको छ, हिमाल टल्किरहेको छ, चराहरू गीत गाइरहेको छ, गाउँमा धानमा दोहोरी गीत गाइरहेको छ, लालीगुराँस फुलिरहेको छ। वाह, यो पनि त मेरो देश हो। आजभन्दा 10 वर्ष पहिले फलफुल के हो भनेर भन्यो भने भोगतिर चाहिँ नासपाती मात्र देख्ने ठाउँमा अहिले स्ट्रबेरी देखेर सबै थोक छ। आजभन्दा 10 वर्ष पहिले मलाई एउटा घाउ चोट लाग्यो भने टन्सिलको अपरेसन गर्नुको निमित्त पटनामा जान्थ्यो। अहिले टाउको खोलेर भगवान कोइराला जस्तो मान्छे, आँखाको त्यो डाक्टर सनुक रुइत जस्तो मान्छे होइन, यस्तो यस्तो मान्छे पनि छ। ए भाइ, यो देश त बनेको हो नि, यो देश त बनेको छ नि, यो देश त बनेको छ नि। बस त्यही बेलादेखि ल ये मत पूछो कल क्या होगा, जो भी होगा अच्छा होगा यार, जीवन यही हो। त्यहाँबाट मैले सकारात्मक सोच, यो ठिक छ। हुँदा हुँदा 4 वर्षपछि त देश बन्यो। माओवादले पनि, माओवादको टाइममा पनि एकजना पर्यटकलाई मारेको छैन नि। अरू देशमा माओवादले कति मान्छे मारे, हाम्रो माओवाद पनि कति सोझो माओवाद, कति सभ्य माओवाद होइन। पछि माओवाद आफै मेन स्ट्रिममा आयो, त्यो पोलिटिक्समा आयो होइन। अब सबै नेताहरू जसोसुकै भए पनि हाम्रो नेताहरू लालु यादव जस्तो खुङ्खार त छैन यार, होइन होइन। आफ्नो ठाउँ कमजोरी होला, उनीहरू कमजोरी होला होइन, ठिकै छ भनेपछि अनि भन्दै देश त बन्यो। अब अहिले देश बनेको छैन, देश बनेको छैन भनेको त्यो चाहिँ त्यो कुरा गर्ने कुरा आफ्नो ठाउँमा छ नि। त्यो राजनीतिमा सधैँ which hunting र चाहिँ ग्यास लाइटिङ हुन्छ, त्यो संसारमा जहाँ पनि हुन्छ होइन, यहाँ पनि यस्तै हुन्छ। त्यो चाहिन्छ पनि। राजनीतिमा नेभर एन्डिङ एभर चेन्जिङ, त्यहाँ फुल स्टप कहिले पनि आउँदैन। हरेक टाइममा आज यो आयो, भोलि त्यो आयो, त्यो आउँदै जान्छ यो प्रकार। तर त्यो बेला पनि देश त बनेको थियो नि, देश बनेको छ भने किन नहुने भनेर भन्दा भन्दै देश त बन्यो। माओवाद पनि मेन स्ट्रिममा आयो, देश त बन्यो। अहिले मध्यमार्गीको जग्गा बाटोमा हेर्ने हो भने स्वर्ग यही हो कि भन्ने चिज लाग्छ। तर नकारात्मक दृष्टिकोणले हेऱ्यो भने देश खत्तम भएको पनि देखाएको छ, तर सकारात्मक दृष्टिकोणले राख्यो भने देश खत्तम बनेको पनि देखाएको छ। त्यसैले यो सकारात्मक सोच यहाँबाट त्यो बेला मैले सकारात्मक सोचको किताब लेखेँ यार, ल लेख्नु। सकारात्मक सोच किताब लेख्ने बेलामा मैले के, अब म त त्यति साहित्य त थाहा छैन, शब्द त भयङ्कर ठुल्ठुलो थाहा छैन, मैले के विचार गरेँ भने ठिक छ, यो मैलाई समालोचकहरू र बौद्धिक व्यक्तिहरूलाई किताब पढाउनु छैन। समालोचक र बौद्धिक व्यक्तिहरूलाई मैले पाठ पठाएर उनीहरू सिक्ने पनि होइन, मेरो किताब पढेर उनीहरू ठुलो मान्छे के बन्ने पनि होइन। मैले मेरो सोच कसले आम जनता, 98% आम जनता जति जोतको खेतमा जोतिरहेछ त्यो मान्छे, उनीहरूलाई मैले त्यो त्यसैले उनीहरूले बुझ्ने भाषा, अलिक बोलीचालीको भाषाबाट मनको मसी टुप्लुक्क जिब्रोले नचपाई लेखेको हुनाले मेरो सबै किताब लोकप्रिय मतलब त्यो भयो, सबैले पढ्न सक्छ, त्यहाँ कुनै त्यो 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 छैन होइन, त्यसैले लोकप्रिय भयो।
लोकप्रिय भए।
र देश बनाउनु पनि 98% मान्छे नै हो। बौद्धिक व्यक्तिले देश थोरै बनाउँछ, 98% मान्छेले देश बनाउने हो नि।
हजुर, कर्ण शाक्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र हामीसँग अन्तरङ्ग भएर कुरा गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you. Interview गर्नुभन्दा पहिले पनि तपाईँसित कुरा गरेँ मैले, र तपाईँको आत्मा पनि मैले जाँचेर बुझेर होइन, यो राम्रो मान्छे हो यो भन्ने मेरो विचारमा आएको हुनाले मेरो मनको कुरा खोलेको हो।
अच्छा,
अन्यथा म चाहिँ त्यति म इन्टरभ्यू दिँदै दिँदैन। र एउटै चिज म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, सकारात्मक मान्छे देशमा धेरै छैन, यो अमूल्य हो। त्यसैले यस्ता मान्छेहरूलाई संचार माध्यमले बिगार्ने काम कहिले पनि नगर्नुहोस्।
पक्कै,
हामी जस्तो मान्छेलाई बचाउनुपर्छ,
एकदम एकदम हजुर,
हामी जस्तो मान्छेलाई बचाउनु, हामी जस्तो मान्छे बच्यो भने देश बच्छ।
पक्कै।
सबैलाई त्यही खालमा राखेर त्यो हेरेर होइन। त्यसैले म तपाईँको नम्र निवेदन यही छु कि नेपालमा सबै खराब मान्छे छैन, असल मान्छे पनि छ र देश असल मान्छेले नै बनाउने हो।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले एकजना सत्पात्र, विशेष गरी सकारात्मक सोचका अभियन्ता, एकजना सफल उद्यमी कर्ण शाक्यसँग अन्तरङ्ग भएर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।